गौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि। आजको यस भक्ति अनुष्ठानमा उपस्थित हुनुभएका भागवत कथा वाचिका सुमित्रा भण्डारीज्यू लगायत देश विदेशबाट पाल्नुभएका समस्त प्रिय भक्त मित्रहरूप्रति म कोपिला देवकोटाको तर्फबाट रात्रिकालीन नमस्कार नारायण अर्पण गर्दछु र सदा झैँ साताको पाँचौँ दिन बिहिबारको बसाइमा आध्यात्मिक युवा जागरणद्वारा सञ्चालित आजको भक्ति सत्सङ्ग कार्यक्रममा यहाँहरूलाई स्वागत गर्दछु। भक्ति सत्सङ्ग कार्यक्रम सञ्चालन गर्नको लागि नम्रताजी अहिले हामी माझ तयार भएर उपस्थिति भइसक्नु भएको छ। यहाँलाई कार्यक्रम सञ्चालन गर्न अनुमति दिँदै म कोपिला देवकोटा प्राविधिकमा बसेर सहयोग गरिरहनेछु। धन्यवाद।
नमस्ते अनि नारायणम। श्रद्धेया कोपिला देवकोटाज्यू, मलाई पुनः साताको यो बिहिबारको आध्यात्मिक युवा जागरण कार्यक्रम सञ्चालन गर्ने अनुमति दिनुभएकोमा यहाँलाई हृदयदेखि नै हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। ॐ या आत्मदा बलदाय स विष उपासते प्रशिषं यस्य देवाः यस छायमृतं यस्य मृत्युः कस्मै देवाय हविषा विधेम। ओम नमस्ते। गुरुजीहरूलाई स्मरण गर्दै उहाँहरूप्रति कोटि कोटि वन्दना गर्दै आजको विशेष अतिथिज्यू हिन्दू जागरण इजरायलबाट सञ्चालन भइरहेको रात्रिकालीन दैनिक सत्सङ्ग कार्यक्रमलाई माया गरेर देश देशान्तरबाट पाल्नुहुने सम्पूर्ण धार्मिक मनहरू, यस्तै गरी फेसबुकबाट लाइभ सुनि वा हेरिरहनुभएका तमाम श्रोता दर्शक मित्रहरू, यहाँहरू सबैलाई वैदिक अभिवादन ज्ञापन गर्दै कार्यक्रम आध्यात्मिक युवा जागरणमा हार्दिक स्वागत गर्दछौँ। आज मिति 2073 साल भदौ 30 गते बिहिबार, तदनुसार इस्वी सन् 2016 थर्सडे हिन्दू जागरण युवा संघ इजरायल परिवार विभिन्न सामग्रीका साथमा उपस्थिति भइसकेको जानकारी गराउँदै कार्यक्रम सञ्चालन गर्न आएकी छु। म नम्रता र मलाई प्राविधिकमा साथ दिँदै हुनुहुन्छ कोपिला देवकोटाज्यूले भने फेसबुकबाट लाइभ प्रसारण गर्दै हुनुहुन्छ मोनिका शर्माज्यूले। यहाँहरूलाई हिन्दू जागरण युवा संघ इजरायलको तर्फबाट हार्दिक धन्यवाद। कार्यक्रम आध्यात्मिक युवा जागरण जसरी मानिसमा भौतिक उन्नति र विकासमा तीव्र आकांक्षा र उत्सुकता हुन्छ, त्यस्तै आत्मिक र बौद्धिक चेतनाको वृद्धि समान्तर रूपमा होस् भन्ने हेतुले सुरु गरिएको हो। यो कार्यक्रमको मुख्य उद्देश्यहरू भनेको धर्म परिवर्तनमा रोक लगाई मौलिक धर्म संस्कार र संस्कृतिलाई जोगाउनु हो। त्यसैले आउनुहोस्, तपाईँ हामी मिली यो अभियान सफल पारौँ। कार्यक्रम आध्यात्मिक युवा जागरणमा विभिन्न व्यक्तिहरूलाई उपस्थित गराएर उहाँहरूका महत्त्वपूर्ण विचारहरू यहाँहरू समक्ष पुर्याउने क्रममा आज हामीसँग विशेष अतिथिको रूपमा हुनुहुन्छ चितवन समाज इजरायलकी अध्यक्ष श्रीमती शान्ता अधिकारी ज्ञवालीज्यू र अतिथिज्यूसँग हामी हाम्रो धर्म, समाज, संस्कृति, परम्परा र सङ्गठनको सेरोफेरोमा रहेर हामी कुराकानी गर्नेछौँ। मित्रहरू, अतिथिको आगमन त हामीले पाइसकेका छैनौँ, केही बेरमै हामीले अतिथिको पनि उपस्थिति पाउनेछौँ भन्ने पूर्ण आशाका साथ कार्यक्रमलाई पहिलो चरणमा प्रवेश गर्नु अघि कार्यक्रमको समय अवधिभरि कृपया आफ्नो माइक्रोफोनलाई म्युट गरेर कार्यक्रमको शोभा बढाइदिनु हुन विनम्र अनुरोध गर्दै कार्यक्रम चाहन्छु। सदा चाहिँ हामीलाई विभिन्न ज्ञानवर्धक कुराहरू बाँड्दै आउनुभएकी श्रद्धेय सुमित्रा आचार्य भण्डारीज्यूको यहाँ उपस्थिति भइसकेको छ र उहाँलाई नै यस आजको बिहिबारको यो आध्यात्मिक युवा जागरण कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु भक्तिरूपी वाचनको लागि। नमस्ते अनि नारायणम। श्रद्धेय सुमित्रा आचार्य भण्डारीज्यू, हजुरलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ आजको यस आध्यात्मिक युवा जागरण कार्यक्रममा। सदा झैँ भरिपूर्ण भएका ज्ञानहरू सुन्ने अपेक्षाका साथमा हामी उपस्थिति भइसकेका छौँ र यो समय हजुरलाई अर्पण गर्दै हामी सबैजना भने म्युटमा रहेर साथ दिनेछौँ। अघि बढ्नुहोला। धन्यवाद।
हजुर नमस्कार अनि नारायणम।
ॐ गजाननं भूतगणादिसेवितं कपीथजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पदपङ्कजम्। नमामि विघ्नेश्वर पदपङ्कजम्। श्रीमदसं समारम्भं सनकादिकमध्यमम् अस्मदाचार्य पर्यन्तं वन्दे गुरु परम्परम्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। तस्मै श्री गुरुवे नमः। अज्ञानतिमिरन्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। अखण्डमङ्गलाकारं व्याप्तयेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। ध्यानमूलं मन्त्रमूलं गुरुवाक्ये मोक्षे मूलं गुरुकृपा। वञ्च कल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। गुरुको महिमा अति शरणीय छन्। सुख सुविधा आत्मा कल्याण चाहने मुमुक्षुक साधक परम परमात्माको उपासना भजन साधन गर्नको लागि सर्वप्रथम सतगुरुको शरणमा जानु अनिवार्य छ। तस्मात् गुरु परपद्धते जिज्ञासु श्रेन उत्तमम शब्दे परे च विष्णातम ब्रह्माण्डयुप समाश्रयम भनिएको छ। गुरुको महिमा, गुरुको वाणी अविनाशी वेद वाणी हो। पूजाको मूल गुरुजीका चरण हुन्। धर्मको मूल गुरु सेवा र मोक्षको मूल गुरुको कृपा हो। यसरी शास्त्रहरूमा गुरु महिमा उच्च कोटिमा बताइएको छ। ब्रह्मनिष्ठ वैष्णव गुरुले नै भगवानको साक्षात्कार गराउन सक्नुहुनेछ। त्यसैले जहाँ रहनु भए पनि, जसरी रहनु भए पनि गुरुवर्गज्यूहरू, जगत गुरुज्यूहरूप्रति हृदयदेखि नै नमन गर्न चाहन्छु। र यसै गरी यस दैनिक सत्संगमा उपस्थित हुनुहुने सम्पूर्ण प्रिय भक्तजनहरू, देश देशान्तरबाट पाल्नुहुने र अनलाइन लाइभ रेडियो सुनेर बस्नुहुने तमाम प्रिय भक्त सज्जनहरूप्रति पनि सन्ध्याकालीन नमस्कार। नारायणम। हामीलाई अपरेटरमा बसेर साथ दिनुहुने कोपिला देवकोटाज्यू र आजकी आध्यात्मिक युवा जागरणकी कार्यक्रम प्रस्तोता नम्रता शर्माज्यूप्रति नमस्कार, नारायणम। र आज यहाँ उपस्थित हुनुहुने अतिथि चितवन समाजकी शान्ता ज्ञवालीज्यू उपस्थित भइसक्नु भएको छ या छैन मैले देखेको छैन, नभए पनि हुनुहुनेछ एकछिनपछि। उहाँलाई पनि हृदयदेखि स्वागतका साथ नमस्कार नारायण भन्दै दैनिक सत्संगको पहिलो चरणको कार्यक्रम मलाई जिम्मा दिनुभएको छ। भक्त सज्जनहरू, ज्ञानी विद्वान वर्गज्यूहरू प्रति फेरि पनि नमन गर्दै माफी चाहन्छु। मैले जाने कि त केही छैन, तर पनि भगवान उनै परमब्रह्म परमात्माले दिनुभएका यी साक्षात्कार वाणी अर्जुनलाई दिनुभएका यी उपदेश पक्कै पनि हामीले पनि केही सुन्नु र जान्नु आवश्यकता छ।
भनेर हामीले यस धार्मिक अनुष्ठानमा सधैँ नियमित सुन्ने र सुनाउने क्रम गरिरहेका छौँ। त्यही सिलसिलामा म अघि बढ्दैछु। हजुरहरूकै अनुमति अनुसार नजानेका गल्ती भएका कुरामा पक्कै पनि मलाई क्षमा दिनुहुनेछ र सबै शिरोभर उनै परमब्रह्म परमात्मा प्रति अर्पण गर्दै हिजो हामीले अर्जुनलाई श्री कृष्णले देखाउनु भएका विराट रूपका विषयमा पढेका थियौँ। त्यसैलाई त्यस बखत अर्जुनले उहाँको रूप देखिसकेपछि यो संसार किरा फट्याङ्ग्रादेखि लिएर भक्तजन, सज्जन मानिस र राक्षसी सबै हजुरकै मुखमा पस्दै निस्किँदै गरेको देखे। हे भगवान, हे मेरा ऋषिकेश, हजुरको यो डरलाग्दो रूप देखेर म धेरै व्याकुल परेको छु भनेर जहाँ भन्दै हुनुहुन्थ्यो र भगवानले त्यो रूपलाई छोडेर अर्जुनलाई भन्दै हुनुहुन्छ, हे अर्जुन, तिमीसँग म प्रसन्न भएँ। आत्मा योगद्वारा यो दिव्य रूप तिमीलाई देखाए। यो अनन्त आद्य र तेजोमय विराट स्वरूप तिमीलाई बाहेक यस अघि कसैलाई देखाएको थिइन। भगवानका सारा यो जगत सृष्टि गर्दादेखिका यति संसारभरिका गुरु जगत गुरु ऋषि मुनिहरूले पनि देख्न नपाउनु भएको रूप आएर अर्जुनलाई देखाउनु भयो रे उहाँले। र हे कुरु प्रवीर, वेद पाठ यज्ञ अनि अध्ययन, दान र कडा तपस्या यस्ता क्रियाहरूबाट यस नरलोकमा तिमीले बाहेक यो मेरो रूप कसैले देखेका छैनन्। जसले देख्न सक्छ भगवानको रूप, जसले चाहन्छ, जो प्रिय भक्त छ, जसले यो संसारमा संसार सबै कुरा कुनै चिजको माया र मोहमा नडुबिकन उनै परम परमात्मा प्रति आत्मालाई अर्पण गर्न सक्छ, त्यही मात्र भगवानको प्रिय बन्न सक्छ। तर पनि त्यहाँ कति कुराहरू उनै परमात्माले मूल्याङ्कन गर्नुहुन्छ, त्यति सजिलो कहाँ छ र। भगवान स्वयं भन्नुहुन्छ, मेरो भजन कीर्तन गर्ने, मेरो निम्ति उपासना गर्ने त हजारौं हजार लाखौं लाख छन्। त्यही हजारौं हजार लाखौं लाखमा पनि एउटा मात्र भेट्न सक्छु भनेर भन्नुहुन्छ। तर पनि त्यति बेलाको जमानामा हजारौं लाखौं करोडौंमा अर्जुन पर्नु भएछ त हामीले कोही परेको देख्न र सुन्न पनि देखेर नझस्क, अब नडराउ र।
मित्रहरू, प्राविधिक गडबडी नेट गएको जानकारी गराउन चाहन्छु यहाँहरूलाई। केही समय धैर्य धारण गर्नुहुन अनुरोध पनि गर्दछु। हामी जोडिने कोसिसमा छौँ मित्रहरू।
अहिले को को हुनुहुन्थ्यो, को को हुनुहुन्थ्यो?
गीता हुनुहुन्थ्यो, अनि हर्क खड्का हुनुहुन्थ्यो, गोविन्द सिंह।
ल सुन्नुहोस्, सुन्नु न हजुर, हामी लाइभ गइरहेको छ यहाँ। अब कार्यक्रम सुरु गर्दा हुन्छ, जोड्दै गर्दा हुन्छ, तान्दै गर्नुहोस्।
ल सुरु गर्नु, सुरु गर्नु, सुरु गर्नु।
हजुर, भगवान श्री कृष्णले भन्दै हुनुहुन्थ्यो कि चतुर्भुज स्वरूप हेर भनेर अर्जुनलाई देखाउनु भयो र अर्जुनले फेरि यो कुरा श्री कृष्णले अर्जुनलाई भनेर सोही आफ्नो चतुर्भुज स्वरूप देखाउनु भयो। फेरि सौम्य शरीर धारणा गरेर ती डराइरहेका अर्जुनलाई सम्झाउनु भयो भगवान श्री कृष्णले। अनि हे जनार्दन, तपाईको यो सौम्य मनुष्य शरीर देखेर अब म शान्त भएँ, मन स्वाभाविक भयो भनेर अर्जुनले भनिरहनु भएको बेलामा भगवान श्री कृष्णले भन्दै हुनुहुन्छ फेरि भगवान वचन, तिमीले जुन मेरो अति दुर्लभ स्वरूप यहाँ देख्यौ, यस स्वरूपलाई हेर्न देवताहरू पनि सदैव लालाहित इच्छुक छन्, तर उनीहरूलाई देखाएको छैन, देखेका छैनन्। तिमीले जुन रूपमा अहिले मलाई देख्यौ, यो रूप हेर्न वेद पाठले, तपस्याले, दानले र यज्ञले कहिल्यै सकिँदैन भनेर भगवानले श्री अर्जुनलाई भन्नुहुन्छ। हे अर्जुन, यसरी भित्रै भित्रै डुबेर हेर्न, बुझ्न र तत्त्वपूर्वक जान्न त मेरो अनन्य भक्ति गरेर मात्र सम्भव हुन्छ। दान गरेर, जहाँ दान गरे पनि भगवान प्रति का भाव फरक हुन्छन्। दानमा अलिकति लोभी र लालच डुबेको हुन्छ। दान लिने मानिसलाई पनि र दिनेलाई पनि दिएर खुसी हुन्छ कि कति दिन खुसी हुन्छ भनेर सोचिरहेको हुन्छ। भगवान परमात्मालाई लागि न दान गर्नुपर्छ न नै दान लिनुपर्छ। उनै भगवान परमब्रह्म परमात्मालाई श्री हामीले नमन गरेर सधैँ निस्वार्थ भावनाले उहाँको भक्त बन्न सक्नुभयो भने मात्र उहाँको रूप, उहाँका ज्ञानहरू प्राप्त गर्न र उहाँलाई देख्न मात्र सकिन्छ, जो उहाँले अर्जुनलाई दिनुभएको उपदेश। जो ममा आश्रित भई कर्म गर्छ, असंग भई भक्ति गर्दछ अनि सम्पूर्ण प्राणीहरूमा वैरभाव नराखी मित्रभाव व्यवहार गर्दछ, हे पाण्डव, त्यही भक्त ममा प्राप्त हुन्छ। जसले वैरभाव राख्दछ, जसले आफ्नो अर्काको पराई देख्दछ र जसले अरूमाथि कुनै सच्चा भक्ति साथ प्रेम गर्दैन, भगवान आफ्नो भक्त। हे कृष्ण, यस अर्जुनले फेरि सोध्दै हुनुहुन्छ, हे कृष्ण, यस निरन्तर तपाईमा संलग्न रहेका अनन्य भक्तहरू र अव्यक्त अर्थात् निराकार उपासीहरूमा कुन भक्तहरू चाहिँ योग्य जान्ने हुन्छन् त भनेर सोध्नुहुन्छ। हामीले 12औं अध्यायमा प्रवेश गरेका छौँ। 12औं अध्यायमा पुगेपछि अर्जुनले सोध्नुहुन्छ, कस्ता खालका भक्त? हे कृष्ण, यसरी निरन्तर तपाईमा संलग्न रहेर अनन्य भक्तहरू र अव्यक्त अर्थात् निराकार उपासीहरूमा कुन भक्तहरू चाहिँ बढी योग जान्ने हुन् त भनेर सोध्नुहुन्छ। र भगवानले भन्नुहुन्छ, सदा संलग्न भई ममा नै चित्त लिएर जो अति श्रद्धापूर्वक मेरो भजन गर्दछ, मेरो विचारमा ती योगीहरूमा श्रेष्ठ हुन् भनेर भन्न मेरो मत छ भनेर भगवान परमात्माले अर्जुनलाई भन्दै हुनुहुन्छ। जो म अक्षर अनि अदृश्य अव्यक्त सर्वव्यापक अचिन्तय नित्य अचल र कूटस्थ ब्रह्मलाई भज्दछन् भने सधैँ मेरा प्रिय हुन्छन्। हे पार्थ, इन्द्रियहरूको नियन्त्रण गरी सम्पूर्ण प्राणीहरूका हितमा रहने र समभावले हेर्ने योगीहरू पनि आखिरमा ममा पुग्दछन्। तर निराकारवादी भक्तहरूमा दुःख अधिक हुन्छ, किनभने देहाभिमानमा अव्यक्त गति दुसाध्य कष्टकर हुन्छ। जो मेरो भक्तहरू सबै कर्महरू ममा अर्पण गरेर सधैँ अनन्य भक्ति योगले मलाई भज्दछ, मेरो भक्ति गर्दछ, उही नै मेरो प्रिय हुन्छ। उही नै मेरो लागि सदा प्रिय छ, सदा उसको लागि म छु र मेरो लागि ऊ छ। त्यसैले सबैमा समान भाव राख्नु पर्दछ। सबैले सानो ठुलो अनि उमेरको वृद्ध भनेर त्यही अनुसारको व्यवहार नगर्नु, समान व्यवहार समान रूपले हेर्नु समाजमा हामीले अनिवार्य छ। पशु पन्छीमा पनि भगवानको वास छ। पशु पन्छीलाई नि झट्टै हान्ने मार्ने काम एकदमै ठुलो पाप हुन्छ। हामीले यो कथा सुने अनुसार यसरी नै युवाहरू पनि आफ्नो धर्म र नित्य कर्मको लागि आफ्नो सनातन धर्म आध्यात्मिक ज्ञानको आशा गर्दै यस हिन्दू जागरण अभियानको भातृ संगठन आध्यात्मिक युवा जागरणमा निकै लागि पर्नु भएको छ। जसरी भगवानले दिनुभएका ज्ञान र उपदेश युवा अवस्थादेखि नै मनमा लगनशीलता भयो भने अवश्य नै उहाँहरूले भगवानको भक्त बन्ने र भगवान परमात्मालाई पाउने एउटा अवसर पनि छ। किन भन्दा हामी युवा अवस्थादेखि नै ज्ञानतर्फ हामीले अलिकति मन ढल्काएनौँ भने हामीमा वृद्ध अवस्था भएपछि गाह्रो हुन्छ। पिँढीको डिलबाट आँगनको छेउमा पुग्न पनि परदेशमा पुगे जस्तो हुन्छ। अनि गाग्रीको पानी हामी सारेर खानु पनि एकदम गाह्रो हुन्छ। त्यस्तै अवस्थामा बोल्न लागेका कुराहरू हामी प्रष्ट बोल्न सक्दैनौँ, दाँत झरेका हुन्छन्।
जिउरो लटपटिएको हुन्छ, कमजोरीपन भएको हुन्छ। त्यस्तो अवस्थामा हामी हरे राम हरे कृष्ण भन्न पनि शब्द नसक्ने अवस्थामा नपुगिकन यही युवा अवस्थामा सुरु गर्नुभएको छ। हृदयदेखि नै सधैँ आभार व्यक्त गर्दै सधैँ भगवानले उहाँहरूप्रति यस्तै ज्ञान र आध्यात्मिक क्षेत्रमा सधैँ अघि बढ्ने हौसला दिउन् र यस कार्य पनि सफल हुँदै सफल रहँदै जाओस्। हाम्रा नेपाल तपभूमि, धर्मभूमि, आफ्नो राष्ट्रको छाताभित्र सबै अलिकति नबुझेर छटपटिएर हिँडेका युवा आत्माहरूलाई पनि उहाँहरूको उपदेशले उहाँहरूलाई सम्झाउने, त्यस्ता आत्माहरूलाई सही मार्गमा लगाउने एउटा मौका र चानस मिलोस् र मिलिरहेको पनि देखेको छु। धेरै खुसी लागेको छ। हामी यो प्रवासी भूमिमा रहेर पनि हामीले आफ्नो धर्म र आफ्नो नित्य कर्मलाई नियमित अग्रसर भइरहेका छौँ। यसमा सदा हाम्रो यही नै कृति रहिरहोस् भन्ने आशाका साथ आज भने पहिलो चरणको कार्यक्रम यही समाप्त भएको जानकारी गराउँदै हजुरहरूमाझ फेरि हप्ताको पहिलो दिन आइतबार भेट हुने बाचा गर्दै बिदा हुन चाहन्छु। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयरविन्दे भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि। बोलिए सच्चिदानन्द रूप भगवानको जय।
हजुर श्रद्धेय सुमित्रा आचार्य भण्डारीज्यू, हजुरका मुखारविन्दबाट भएका तेजस्वी प्रवचनले पक्कै पनि हामी धेरै नै आनन्दित हुन्छौँ। आज पनि हामीलाई भगवान श्री कृष्णका साक्षात वाणीहरू, श्री कृष्णलाई दिएका दिव्य उपदेशहरू हामीलाई श्रवण गर्ने मौका दिनुभयो। धेरै राम्रा कुराहरू यहाँले आज पनि हामीलाई गर्नुभयो कि भगवानको भक्त बन्नको लागि एउटा निस्वार्थ भावनाले, जस्ट केही पनि नसम्झिकन एउटा निस्वार्थ भावनाले चाहिँ भगवानलाई सम्झिँदा हुन्छ। जसले चाहिँ वैरभाव लिएर ईश्वरप्रति आस्था राख्छ त्यो आस्थाको केही पनि काम हुँदैन, यो चाहिँ अनर्थै हुन्छ भन्ने खालका कुराहरू हामीमा राख्नुभयो र यहाँले हामीलाई पूर्ण बनाउँदै आउनुभएको छ। पहिला दिनहरूमा पनि यहाँले यो हिन्दू जागरण इजरायललाई अगाडि बढाउन यहाँको पूर्ण सहयोग पाइरहेका छौँ र हजुर जस्तो व्यक्तिको एउटा महान हृदय भएको व्यक्तिको चाहिँ सानिध्यमा रहेर काम गर्न पाउँदा हामी आफूलाई पनि धेरै नै आभारी ठानिरहेका छौँ र यहाँले दिनुभएको हिन्दू जागरण युवा सङ्घलाई दिनुभएको प्रेरणा साथ सहयोगलाई चाहिँ हामी सधैँ सधैँ आत्मसात गरेर अगाडि हिँड्छौँ भन्ने बाचा पनि यहाँ समक्ष गर्न चाहन्छौँ र धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ आजको यस प्रवचनको लागि र आउँदा दिनहरूमा पनि यहाँले यस्तै आध्यात्मिक विषयका ज्ञानवर्धक कुराहरू लिएर हामी माझ राख्नुहुनेछ भन्ने पूर्ण आशाका साथमा आजको यो आध्यात्मिक युवा जागरण कार्यक्रमबाट धेरै धेरै धन्यवादका साथमा शुभरात्रि भन्न चाहन्छौँ। प्रिय भक्त मित्रहरू, उहाँ हुनुहुन्थ्यो सुमित्रा आचार्य भण्डारीज्यू। यस हिन्दू जागरण इजरायलको स्थापना कालदेखि अहिलेसम्म उहाँले निरन्तर प्रयासका साथमा यो हिन्दु जागरण इजरायल परिवारलाई अगाडि बढाउन चाहिँ धेरै ठुलो सहयोग गर्नुभएको छ भन्न चाहन्छु। र मित्रहरू, यहाँ उपस्थित हुनुभएको सम्पूर्ण भक्तप्रेमी मित्रहरूलाई पुनः नमस्ते नारायण गर्दै र मित्र पनि सकिरहेको छैन, म्युट खुलिरहेको हुन्थ्यो बेला बेलामा, यहाँले म्युटलाई चाहिँ एकदमै ध्यान दिनुहोला पनि भन्न चाहन्छु, किनभने म्युट खोल्दाखेरि आवाजमा एकदमै अस्पष्टता हुने अनि आवाज सुन्न नपाएकोमा हामीलाई बाधा पनि भइरहेको थियो र कार्यक्रममा निरन्तर अगाडि बढिरहेको बेलामा अगाडि बढेर बोल्न पनि नमिल्ने भएको हुन्छ। कृपया म्युटलाई एकदमै ध्यान दिनुहोला भन्न चाहन्छौँ। र हामी छौँ यतिखेर हिन्दु जागरण इजरायलबाट प्रसारण भइरहेको दैनिक रात्रिकालीन सत्सङ्ग कार्यक्रममा र हाम्रो पहिलो चरणको कार्यक्रम समापन भइसकेर हामी दोस्रो चरणको कार्यक्रममा उपस्थिति भइसकेका छौँ। सम्पूर्ण देश देशान्तरबाट पाल्नुभएका भक्त प्रेमी मित्रहरूलाई पुनः नमस्ते नारायण गर्न चाहन्छु र धेरै धेरै धन्यवाद दिन चाहन्छु। मित्र कोपिला देवकोटाज्यूलाई भने धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। मोनिका शर्माज्यूलाई, जसले हामीलाई चाहिँ फेसबुकमा लाइभ प्रसारण गरिरहनु भएको छ र फेसबुक सुनेर र हेरेर बस्नुहुने हाम्रा आदरणीय तमाम तमाम श्रोताहरू, यहाँहरूलाई पनि रात्रिकालीन नमस्ते ज्ञापन गर्न चाहन्छु। धर्मो रक्षति रक्षित, धर्मद्वारा समाजको रूपान्तरण, धार्मिक हस्तक्षेप विरुद्ध हाम्रो अभियान भन्ने मूल नाराका साथ अघि यो अभियानलाई आउनुहोस् तपाईँ हामी दोस्रो चरणमा प्रवेश गर्नु अघि हामीले हिन्दू जागरण इजरायलबाट भइरहेको दैनिक सत्सङ्ग कार्यक्रमको रूपरेखाको भएको छ र यो रूपरेखाको लागि समय दिन चाहन्छु। मोनिका शर्माज्यूलाई स्वागत छ, अघि बढ्नुहोला, धन्यवाद।
प्रवासी भूमिमा रहेर पनि विगत 4 वर्षदेखि आफ्नो मौलिक धर्म, संस्कार, संस्कृति रक्षा र समाजसेवाको लागि निरन्तर काम गरिरहेको हिन्दु जागरण नेपाल अभियान इजरायल, हिन्दु जागरण युवा संघ इजरायलले प्रत्येक दिन आइतबारदेखि बिहिबारसम्म स्थानीय समय 9:30 देखि राति 11 बजेसम्म स्काइप कन्फरेन्स कल मार्फत गुरुहरूको मुखारबिन्दबाट भागवत गीता वाचन र विभिन्न भक्तजनहरूबाट भजन कीर्तन गर्दै आइरहेको छ भने प्रत्येक बिहिबार हिन्दु जागरण युवा संघद्वारा आयोजित कार्यक्रम आध्यात्मिक युवा जागरण सुन्न सक्नुहुनेछ। स्काइप कन्फरेन्स कलमा प्रत्यक्ष सहभागी हुनुहुने श्रद्धेय गुरुहरू लगायत श्रद्धालु भक्त मित्रहरू हिन्दु जागरण नेपाल अभियान इजरायलको फेसबुक मार्फत प्रत्यक्ष प्रसारण हेरेर र सुनेर बसिरहनु हुनुभएका दर्शक श्रोता मित्रहरूमा नमस्कार। यदि यहाँहरू पनि कार्यक्रममा उपस्थित भई आफूसँग भएका आध्यात्मिक ज्ञानहरू विश्वभर छरेर रहनुभएका मित्रहरू समक्ष पुर्याउन चाहनुहुन्छ भने हाम्रो आइडी र hindu.israel1 मा एड गरी कल गर्न सक्नुहुनेछ। धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद मोनिका शर्माज्यू। यहाँले आज हामीलाई लाइभ पनि प्रसारण गरिराख्नु भएको छ। उहाँ हुनुहुन्छ मोनिका शर्माज्यू, हिन्दु जागरण इजरायलको सक्रिय सदस्य, साथै हिन्दु जागरण युवा सङ्घको चाहिँ संयोजक पनि हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद। र प्रिय भक्त मित्रहरू, हामीमा आज हाम्रो यहाँ विशेष अतिथिको आगमन पनि यहाँ पाइसकेको छौँ र अतिथिज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु स्वागत गर्नेछौँ भन्दै अतिथिलाई चाहिँ आसन ग्रहण गरिदिनु हुन पनि अनुरोध गर्दछु। क्रमलाई निरन्तर अगाडि बढाउने हेतु पहिलो चरणको, दोस्रो चरणको पहिलो चरण पालो दिन चाहन्छु। सदीक्षा कोइरालाज्यूलाई स्वागत गर्न चाहन्छु। सदीक्षा कोइरालाज्यू नमस्ते अनि स्वागत छ हजुरलाई आजको यस आध्यात्मिक युवा जागरण कार्यक्रममा। हजुरसँग भएको आफ्नो प्रस्तुतिलाई अगाडि बढाइदिनु हुन यो समय हजुरको लागि धन्यवाद।
हजुर, धन्यवाद कार्यक्रम प्रस्तुताज्यू। हिन्दु जागरण इजरायल आध्यात्मिक युवा जागरणबाट सञ्चालित सत्सङ्गमा उपस्थित श्रद्धेय गुरुज्यू, आजकी भागवत गीता वाचिका श्रद्धेय सुमित्रा आचार्य भण्डारीज्यू, आजकी कार्यक्रम प्रस्तुताज्यू र देश देशान्तरबाट प्रत्यक्ष सहभागी हुनुहुने भक्त प्रेमी मित्रहरूमा साथै हिन्दु जागरण नेपाल इजरायल लाइभ हेरेर र सुनेर बस्नुहुने तमाम श्रोता दर्शकहरूमा म सदीक्षा कोइरालाको रात्रिकालीन नमस्कार नारायण। साथै आज अतिथिको रूपमा पाल्नुहुने शान्ता अधिकारीज्यूमा पनि सादर नमन गर्दछु। आजको आध्यात्मिक युवा जागरण कार्यक्रममा नेपालको धार्मिक समसामयिक घटनालाई समेटेर नेपाल स्वतन्त्र राष्ट्र भएकोले विभिन्न मौलिक धर्म मान्न पाउनु नेपालीको अधिकार रहेको छ। त्यसमा पनि किन हिन्दु जागरण नेपालले धर्म परिवर्तनकारी इसाईप्रति विरोध जनाएको छ भन्ने सन्दर्भमा विरोध गर्नुका मुख्य कारणहरू के रहेको छ भन्ने सन्दर्भमा आफ्नो प्रस्तुति लिएर उपस्थित भएको छु। विरोध नम्बर 1, हामी सामाजिक प्राणी हौँ र हामीले सकारात्मक व्यवहार खोजेका हुन्छौँ। देख्नमा के आएको छ भने इसाई मित्रहरूको पर्व क्रिसमस डेमा हामी नेपाली शुभकामना दिन्छौँ, तर इसाईहरूले थ्रेट जारी गर्दछन् कि दसैँ तिहार जस्ता पर्वमा शुभकामना दिनुहुन्न किनकि हामी मूर्ति पूजक हौँ भनेर। जस्तै विरोध नम्बर 2, हामी चर्चमा गएर पनि हाम्रै ईश्वरलाई सम्झाउने स्थल हो भनेर आदर सम्मान गर्छौँ, तर हाम्रो देवी देवताको स्थलमा उनीहरू जान रुचाउँदैनन्। विरोध नम्बर 3, हामी मौलिक धर्म प्रेमीहरू सबैको सुख दुःखमा साथ दिन्छौँ, तर इसाईहरू त्यस्तो समयमा पनि हाम्रो धर्मको होइन भनेर वास्ता नगरेको देखिन्छ। कदाचित गरे भने पनि धर्म परिवर्तन गर्ने प्रेरणा दिन बाँकी राख्दैनन्। विरोध नम्बर 4, मौलिक धर्म मान्ने या नमान्नेले खोलेका कम्पनी व्यवसाय कार्यालय त कुन धर्मको होस् भनेर कहिल्यै पनि सोधिन्न।
उसको योग्यता र अनुकूल हेरेर रोजगार दिइन्छ। तर भने इसाईले खोलेको प्रोजेक्टमा माथिल्लो निकायमा पुग्नमा निरन्तर काम गर्नमा इसाई नै बन्नुपर्ने बाध्यता सिर्जना गरिन्छ। यसको उदाहरण हाम्रै भागवत सेवाका सदस्यहरूमा पनि छ। विरोध नम्बर 5, इसाईले खोलेको कुनै पनि स्कुलमा हिन्दूहरू या मौलिक धर्म मान्नेहरूलाई योग्यताको आधारमा काम दिन्न, बरु उसले धर्म परिवर्तन गर्यो भने मात्र काम दिन्छ। नेपालका हरेक इसाई स्कुलमा गएर हेर्दा हुन्छ। विरोध नम्बर 6, इसाई भए उपचार खर्च छुट, नभए पुरा शुल्क लिने परम्परा इसाईले खोलेका प्रत्येक अस्पतालमा देख्न सकिन्छ, जस्तै पाटन अस्पताल, ललितपुर लगायत धनुषा अस्पताल। स्पष्ट रूपमा भन्नुपर्दा यस्ता अस्पताल इसाई बनाउने कारखाना नै हुन् र धर्मको नाममा विभेद, जबकि हिन्दूहरूले आजसम्म यस्तो विभेद गरेको छैन भने इसाई चाहिँ किन? विरोध नम्बर 7, केही व्यक्ति राजी खुसी अन्य धर्ममा या पथमा लाग्छ भने कसैको टाउको दुखाइ छैन, कसैको टाउको दुख्ने कारण छैन, तर इसाईहरूले हरेक घरमा गई हाम्रै धर्ममा लाग्न दबाब दिइरहेका हुन्छन्, उनीहरूकै धर्ममा लाग्न दबाब दिइरहेका हुन्छन्। विरोध नम्बर 8, मान्छे हो, कहिले काहीँ बिरामी हुन्छ, कहिले ठिक हुन्छ, तर बिराम भएका व्यक्ति तिनीहरू शैतानको पूजा गरेकोले रोग निको नभएको भनेर किन हाम्रो आस्थामा चोट पुर्याउँछन्? एकातिर प्रार्थना या हाम्रो धर्ममा लागे रोग निको हुन्छ भन्दै हिँड्ने भने अर्कोतिर जताततै अस्पताल खोल्दै हिँड्ने, के यो दोधारे प्रवृत्ति होइन र? त्यस्तै विरोध नम्बर 9, सबै देशको आफ्नो पहिचान हुन्छ, संस्कार हुन्छ, त्यसलाई जोगाउनु हामी सबैको दायित्व हो। तर इसाईहरू सकेसम्म प्राय गरेर किन मेटाउन खोज्छन्? के हाम्रो पशुपतिनाथ लगायत प्राचीन मन्दिरमा कोही जान नहुने हो? के पुरातात्विक सम्पदाको संरक्षण गर्दा अधर्म हुने हो? के बुद्धको नाम लिँदा नरक जानुपर्ने हो र मुक्ति नमिल्ने हो? र आखिर किन यस्तो दुष्प्रचार गर्छन्? भर्खर इसाई बनेका व्यक्तिहरूले यी सबै कुराको खण्डन गर्नुपर्ने हो। के यही हो राष्ट्रप्रतिको प्रेम? त्यस्तै विरोध नम्बर 10, सबै धर्मको मुख्य मर्म भनेको मानवीय धर्म हो, प्राणी मात्रामा दया हुनु र संरक्षण हुनु हो। तर इसाईहरू किन मानवीय भावना निस्वार्थ रूपले देखिन्न? विरोध नम्बर 11, धर्म परोपकारी र अरूको भावनालाई सम्मान गर्ने हुनुपर्दछ, तर इसाईहरू किन अरूको अस्तित्व स्वीकार गर्न सक्दैनन्? त्यस्तै विरोध नम्बर 12, इसाई केवल धर्म प्रचार गर्नु र सेवा गर्नु नै हो भने किन अस्ति गएको चुनावमा फाल्नुलाई मात्र भोट हाल्नु भनेर टेलिभिजनमा नै थ्रेट जारी गरे? सेवा गर्न, सुसमाचार सुनाउन राजनीति गर्नुपर्दछ। विरोध नम्बर 13, जबसम्म धर्मनिरपेक्ष आवाज उठ्छ, जब जब धर्मनिरपेक्ष आवाज उठ्छ त्यति बेला सबैभन्दा बढी इसाईलाई किन पेट पोल्छ? के हिन्दू बहुल्यता भएको देशलाई हिन्दू राष्ट्रभन्दा तिनीहरूलाई किन अप्ठ्यारो परेको? विरोध नम्बर 14, श्रीमतीज्यू, तपाईँ येशूलाई मान्नुहुन्छ भने मान्नु, यदि मान्नुहुन्न भने तर यो सानो दुधे बालकलाई आमाको मायादेखि वञ्चित नगर्नुभन्दा नमानेर कि त बच्चा हेर नत्र इसाई बन, मूर्ति पूजा गर्न छोड भनेर धम्क्याउँछन् र धम्क्याउन सिकाउँछन्। इसाईहरू यस्तो हाम्रो समाजमा धेरै पीडित छन्। धर्मले समाज जोड्छ, तोड्दैन। यदि तोड्छ भने त्यो धर्म होइन। यस्ता अनेकौं कारणहरू छन्। अब इसाई मित्रहरूले नै भन्नुहोस् कि यी सबै गलत हो भनेर। हुन सक्छ इसाईका पनि 156वटा ग्रुप छन् भनेर सुनेका छौँ, तीमध्ये केही सज्जन पनि होलान्, तर एउटा बाइबल एउटा येशूका भिन्न भिन्न विचार राख्नेहरूको नजरमा इसाई नै हुन्, होइन? के यसो गर्नु ठिक हो? यदि अहिलेसम्म इसाईहरूको प्रति मौलिक धर्म मान्नेहरूले प्रतिकारात्मक शब्दको प्रयोग यसैको उपज, अन्यथा होइन भन्दै मैले यो हिन्दु जागरण नेपाल अभियानबाट प्रस्तुति राख्न सफल भएँ र धर्म रक्षाको निमित्त जहाँ रहे पनि आफ्नो मौलिक धर्म संस्कार बचाउँ भन्दै आजलाई भने बिदा हुन चाहन्छु। भन्नमा गल्ती भएमा फेरि पनि क्षमा माग्दै हजुरहरू समक्ष सम्पूर्णमा शुभरात्रि। हस्त धन्यवाद।
सदीक्षा कोइरालाज्यू, एकदम यथार्थ कुरो हामीमाझ पस्कनु भयो यहाँले। अहिलेको समयमा सान्दर्भिक कुराहरू, यथार्थमा आधारित कुरा, पक्कै पनि गल्ती त हुने कुरै आएन।
अहिले चाहिँ जति पनि इसाईहरूले गरेका क्रियाकलापहरू, उनीहरूमा भएका रणनीतिहरू हामीमा एकदम स्पष्ट तरिकाले क्लियर बनाउनु भयो। साँच्चै नै कति हाम्रो चाहिँ हिन्दू धर्मको के छ त भन्दाखेरि अहिंसा परमो धर्म भनेर एउटा यस्तो भाव बोकेर हिँडेको हिन्दू धर्मलाई चाहिँ यसैलाई चाहिँ यसैको यो सोझोपनको फाइदा उठाउन हामीले चाहिँ आखिर हिन्दू धर्म भनेको त एउटा अहिंसा परमो धर्म यो भाव बोकेर हिँड्ने हो, यसलाई चाहिँ हामीले जे गर्दा पनि हुन्छ, यिनीहरूले त हिंसा गर्दैन अर्काको भनेर उहाँले चाहिँ जे पनि चाल्नु भयो। यहाँ पनि समयले सिकाउँछ, अतिबाट चार भएपछि हामी पनि सजग हुनुपर्ने रहेछ भनेर हामी पनि एकदमै सजग हुन थालिसकेका छौँ। र भगवान श्री कृष्णले पनि भन्नुभएको थियो, यदि धर्मको रक्षाको हितार्थ हामीले शस्त्र उठाउन परे पनि पछि हट्नु हुँदैन भनेर श्री कृष्ण भगवानले पनि हामीमाझ राख्नु भएको थियो। र यति मात्र होइन कि अहिंसा परमो धर्मलाई मात्रै हामीले बुझ्न सफल भयौँ, जहाँ थियो धर्म हिंसा तथैव चम भन्ने कुरा चाहिँ हामीमाझ प्राय गरेर त्यति धेरैले बुझ्न नसकिरहेको अवस्था पनि हो। यस्तै यस्तै हाम्रा चाहिँ शास्त्रमा भएका कुराहरू हामीले चाहिँ कतिपय कुराहरू बुझ्न सकिरहेका छैनौँ, तर यो समाजमा चाहिँ अन्धाधुन्द तरिकाले चलिरहेका छन्। ती कुराहरूलाई अन्त्य गर्न पनि हामीले यो हिन्दू जागरण युवा सङ्घलाई खडा पनि गरिरहेका छौँ। र हाम्रो जुन मूल धर्म वेदले भन्छ, मानिसलाई एउटा चाहिँ त्यहाँ ज्ञान दिएको छ कि मनुर्भव भनेर एउटा मान्छे हुनुपर्छ मात्रै भनेर सिकाउँछ भने अब इसाई मुसलमानहरूले चाहिँ आफ्नो आफ्नो स्वार्थलाई हेरेर उहाँहरूले गरिराख्नु भएको छ, जहाँ कि एउटा अशिक्षाको फाइदा उठाउने, गरिबताको फाइदा उठाएर चाहिँ एउटा सामान्य गीता, सामान्य उपनिषद, एउटा धर्म, हाम्रो हिन्दू धर्मकै बारेमा केही ज्ञान नभएका व्यक्तिहरूलाई सिधा सिधी हातमा चाहिँ बाइबल चाहिँ हात थमाउन सक्नुहुन्छ। उहाँहरू समक्ष ठुलो कला पनि छ। र यो दिनै पछि अन्तर्राष्ट्रियदेखि लिएर आएर होइन विभिन्न देशका मान्छेहरू आएर चाहिँ हाम्रै नेपालमा चाहिँ धर्म परिवर्तन गराउनुको मुख्य कारण पनि के होला भनेर एकदमै मनमा चाहिँ खुल्दुली पनि लागिरहेको हुन्छ। केही न केही ठुलै रणनीति यहाँहरूको छ र होइन यो सफल हुन नदिउँ। अहिले चाहिँ यो हिन्दू यो चाहिँ संविधानमा पनि एउटा धर्मनिरपेक्षता भनेर एउटा प्रस्तावलाई चाहिँ अब यसलाई चाहिँ पारित हुन अझै बाँकी छ नि होला। सबैजना एउटा सरकारले पनि यो जनताहरूका कुरालाई, जनताका इच्छालाई चाहिँ मुख्य यो के अरे मध्यनजर राखेर केन्द्रबिन्दु बनाएर काम गर्यो भने त अवश्य पनि सफल हुन्थ्यो। तर पनि हामीले गरेका यी क्रियाकलापले कतै न कतैबाट काम गरिरहेको छ। र यस्तै म सदीक्षा कोइरालाज्यूले आज हिन्दू जागरण इजरायलको वालबाट साभार गरेको भन्नुभयो, एकदमै राम्रो कुराहरू। यसरी हामीले जहाँ जसरी हाम्रो धर्म र रक्षाको हितार्थ यस्ता कुराहरू लेखिएका छन्, यी कुराहरूलाई पनि मनन गरौँ, चिन्तन गरौँ र उहाँले भनेका कुराहरू एकदमै स्तुतियोग्य छ। सदीक्षा कोइरालाज्यू, यहाँ चाहिँ हिन्दू जागरण इजरायलमा आबद्ध भएका दिनदेखि यस्ता विविध समसामयिक घटनालाई लिएर अथवा आध्यात्मिक कुराहरूले ल्याएर चाहिँ हामीलाई पूर्ण सहयोग गर्दै आउनुभएको छ। यहाँको सहयोग निरन्तरता रहिरहोस्। आउँदा दिनहरूमा पनि यहाँका मुखारबिन्दबाट अझ राम्रा ज्ञानवर्धक कुराहरू सुन्ने आशाका साथमा आजलाई हजुरको प्रस्तुति यहाँ हामी माझ राख्नु भएकोमा धेरै धेरै धन्यवादका साथमा आजको यो विभाग आध्यात्मिक युवा जागरण कार्यक्रमबाट धेरै धेरै धन्यवादका साथमा शुभरात्रि भन्न चाहन्छौँ। हजुर मित्रहरू, उहाँ हुनुहुन्थ्यो सदीक्षा कोइरालाज्यू। उहाँले अहिलेको समय सान्दर्भिक प्रस्तुति हामी माझ प्रस्तुत गरेर बिदा भइसक्नु भएको छ र कार्यक्रमलाई निरन्तर अगाडि बढाउने हेतु हाम्रो पर्खाइको समय अन्त्य भइसकेको छ र अबको समय भएको छ हाम्रो विशेष अतिथिलाई चाहिँ स्वागत गर्ने हाम्रो समय आइसक्यो र यहाँलाई मैले अघि नै अवगत गराइसकेको छु। आज विशेष अतिथि चाहिँ हुनुहुन्छ, उहाँको बारेमा भन्नुपर्दा मैले चाहिँ चितवन समाजको चाहिँ अध्यक्ष भनेर यहाँलाई भनिसकेको थिएँ र उहाँलाई भन्नुपर्दा उहाँ चाहिँ एउटा सामाजिक सेवा मात्र सीमित नभई समाजको विकास र मान्यतालाई सदा कायम राख्न धर्म संस्कृतिको जगेर्ना कसरी गर्ने भन्ने बारेमा चिन्तक, सामाजिक संरक्षक, समाजसेवी हुनुहुन्छ। उहाँ चाहिँ चितवन समाज इजरायलकी चाहिँ अध्यक्ष। यस्तो महान हृदय भएकी व्यक्तिलाई हाम्रो आज यो हिन्दू जागरण इजरायलबाट सञ्चालन भइरहेको आध्यात्मिक युवा जागरण कार्यक्रममा स्वागत गर्न पाउँदा हामी एकदमै हर्षित भएका छौँ र शान्ता ज्ञवालीज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु। शान्ता ज्ञवालीज्यू नमस्ते, अनि यहाँलाई हार्दिक स्वागत छ आजको यस आध्यात्मिक युवा जागरण कार्यक्रममा।
हजुर नमस्कार सम्पूर्ण भक्तजनहरूमा। आध्यात्मिक युवा जागरण कार्यक्रमको सञ्चालिका बहिनी नम्रताजी, सम्पूर्ण गुरुजनहरूमा हार्दिक नमन प्रणाम भन्न चाहन्छु र भागवत वाचिका दिजु सुमित्राज्यू लगायत सम्पूर्ण यहाँ स्काइप कल मार्फत जोइन कलमा बसेर भागवत सुनिरहनुहुने भक्तजनहरूमा हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आज मलाई यस कार्यक्रममा सहभागी भई धर्मका र अरू विविध कुराहरूका बारेमा केही बोल्ने अवसर दिनुभएकोमा आध्यात्मिक युवा जागरणलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर धन्यवाद। विभिन्न कठिन कार्यका बावजुद पनि हाम्रो निमन्त्रणालाई सहज स्वीकार गरेर यहाँ उपस्थित भइसक्नु भएको छ। मैले बुझेको थिएँ आजको दिन यहाँको एकदमै चाहिँ कठिनाइको दिन हो, बिहिबारको दिन। यति हुँदाहुँदै पनि एउटा धर्म संस्कारको हितार्थ होइन, धर्मको जगेर्नाको गरेको ठाउँमा उपस्थित हुनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै हजुरसँग अनुमति चाहन्छु आजको विषयवस्तुतिर प्रवेश गर्नको लागि।
हुन्छ, अगाडि बढ्न सक्नुहुन्छ।
हजुर धन्यवाद। यहाँहरूले विभिन्न राष्ट्रिय आपत्तिको बेलामा मानवीय संवेदनाका क्षेत्रमा विभिन्न खाले सहयोगहरू पनि प्रदान गर्दै आउनु भएको छ। कतिको गाह्रो वा सजिलो आउनु भएको छ यो अभियान सञ्चालनमा, यसको बारेमा आफ्ना विचारहरू राखिदिनु भए आभारी हुने थियौँ।
धन्यवाद। सामाजिक क्षेत्रमा लागेर काम गर्दाखेरि विभिन्न किसिमका अवरोधहरू, कठिनाइहरू त पक्कै पनि आउँछन्। तपाईँहरू पनि यस संस्थामा बसेर काम गरिरहनु भएको छ। हजुरहरूलाई यो विषयमा मैले प्रश्न पार्न ठान्दिनँ। र यसमा चाहिँ हामीले अब जति पनि सामाजिक क्षेत्रमा लाग्नुभएका साथीहरूबाट हामीले सहयोग मागेर विभिन्न कुराहरू प्रत्यक्ष रूपमा देखिएका घटनाहरूलाई समावेश गरेर हामीले फेसबुक मार्फत, अरू विभिन्न न्युज मार्फत हामीले सहयोगी हातहरूलाई समावेश गरेर नै हामीले सहयोग दिँदै आइरहेका छौँ। सहयोग दिने क्रममा धेरै थोरै दायाँ बायाँ केही न केही त सुन्नमा आउँछ, तर तिनी कुराहरूलाई सुनेर बस्यौँ भने हामी कहिले पनि कुनै पनि ठाउँमा सहयोग गर्न सफल हुँदैनौँ। त्यसैले गर्दा हाम्रो संस्थाले जे निर्णय गर्छ र जसरी हाम्रो एउटा संस्थागत निर्णयबाट अगाडि बढेका कुराहरूलाई हामीले निरन्तर दिने गर्छौँ र त्यसरी नै हामीले आजका दिनसम्म सहयोग गर्दै आएका छौँ। हामीलाई खासै त्यस्तो अप्ठ्याराहरू, बाधाहरू चाहिँ परेको छैन आजका दिनसम्म। हामीलाई सबै सपोर्टर साथीहरूले सहयोग गर्नुभएको छ। विभिन्न सङ्घ संस्थाका साथीहरूको पनि हामीले सपोर्ट पाइरहेका छौँ। त्यसो हुँदा हामीलाई खासै कुनै समस्या परेको छैन आजका दिनसम्म। धन्यवाद।
हजुर, भनेपछि हजुरहरूले चाहिँ एउटा संस्था चितवन समाज जुन उद्देश्य लिएर चाहिँ खोल्नु भएको थियो जस्ताको त्यस्तै नै यहाँले सफल पाइराख्नु भएको छ होइन त?
हजुर एकदमै। मेरो जुन एउटा चितवन समाज इजरायल स्थापना कालदेखिकै म अध्यक्षमा काम गरिरहेको छु र त्यति बेलाको दिन जुन एउटा मेरो भित्र आत्माबाट जुन विचार लिएर मैले चितवन समाज स्थापना गर्न अग्रसर भएँ, आजको दिनसम्म त्यो भन्दा पनि मैले सोचे भन्दा पनि बढी साथीहरूको सपोर्ट, माया पाएको छु र आज हाम्रो विश्वभरि चितवन समाज भनेर एउटा गठनको सुरुवात भइरहेको छ। अहिले अन्तर्राष्ट्रिय समन्वय समिति समेत हाम्रो खडा भइसकेको छ। त्यसो गर्दाखेरि म एकदमै चितवन समाज स्थापना गरेदेखिबाट म धेरै खुसी छु र आत्मसन्तुष्टि पनि छ मेरो। धन्यवाद।
हजुर हजुर, एकदमै खुसीको कुरा, यहाँलाई धन्यवाद। हामीले केही यहाँ चाहिँ चितवन समाजको अध्यक्ष त्यस्तै गरेर केही जिज्ञासाहरू हिन्दू जागरण इजरायलले यहाँ समक्ष राखेका छौँ। फेरि पनि हाम्रो जिज्ञासालाई अगाडि निरन्तर बढाउन गइरहेको छु। सेवा नै धर्म हो मानवता नै पहिचान हो भन्ने गरिन्छ। यहाँहरूले निभाउनु भएको विभिन्न खाले भूमिकाहरू धार्मिक रूप अन्तर्गत नै भए पनि नेपालको मौलिक धर्म संस्कार संरक्षण र धार्मिक हस्तक्षेप विरुद्ध यहाँहरूको भूमिका कस्तो रहन्छ र रहिआएको छ, यसको बारेमा पनि आफ्ना विचारहरू राखिदिनु भए आभारी हुने थियौँ।
धन्यवाद। अब सेवा नै धर्म हो, यो एउटा हाम्रो संस्थाको पनि एउटा मूल नारा पनि सेवा नै धर्म हो भन्ने उद्देश्यले नै चितवन समाज स्थापना गरिएको छ। यसलाई हामीले धर्मसँगै हामीले सहयोग र एउटा चित्कार भएको अवस्थामा एउटा मलम लगाउने कामको रूपमा चितवन समाज स्थापना गरिएको, चितवन समाज इजरायल स्थापना गरिएको। यसले धर्मलाई पनि हामीले सपोर्ट गरिराखेका छौँ, किनकि यो धर्म भन्ने कुरा एउटा ब्रेक जस्तै हो। हामी अन्यथा कतै कहीँ जाँदा पनि हामीले आफ्नो धर्मलाई साँची राख्न सकेनौँ भने हामी जाँदा गल्ती गर्दैछौँ भने ओहो धर्म भनेको एउटा प्रायश्चित गर्दै हामीले चाहिँ धर्मलाई चाहिँ सम्झन्छौँ र हामी एउटा गलत मार्गबाट सचेत हुन पनि सक्छौँ। त्यसैले गर्दाखेरि हाम्रो संस्था सँगसँगै धर्मलाई पनि हामीले ध्यान दिएका छौँ र सहयोग गर्नु भनेकै एउटा धर्मको एउटा परिचय पनि हो। जहाँ एउटा अनाथ बालबालिका वृद्ध जो कोही भए पनि ऊ चित्कारमा छ भने त्यहाँ ईश्वरको आवाज गुन्जेको हुन्छ। त्यहाँ हामीले केही गर्न सक्यौँ भने त्यहाँबाट ईश्वरको हामीले आशीर्वाद लिन सक्छौँ भन्ने त्यो उद्देश्य पनि हाम्रो संस्थाले बोकेको छ। धन्यवाद।
हजुर, अति उत्तम बोकेको संस्था, धेरै खुसी लाग्यो हजुरका कुराहरू सुनेर। फेरि पनि हाम्रो जिज्ञासालाई अगाडि बढाउन गइरहेको छु। हजुर, जबरजस्ती वा लोभ लालच देखाएर धर्म परिवर्तनको मामलामा चितवन अग्रणी स्थानमा पर्छ भनेको सुनिन्छ। बालगृहको खोलमा गैर कानुनी काम गरेको सुनिन्छ। यस विषयलाई यहाँहरूले कसरी लिनुभएको छ, यसको बारेमा पनि आफ्ना विचारहरू राखिदिनु भए आभारी हुने थियौँ।
धन्यवाद। धर्म परिवर्तन सम्बन्धमा व्यक्तिगत अधिकारलाई ख्याल गर्ने हो भने मानिसले स्वइच्छाले धर्म परिवर्तन गर्ने कुरामा स्वाभाविक नै मान्न सकिन्छ। तर विगत केही वर्षदेखि नेपालमा भएको र गराइएको धर्म परिवर्तन अस्वाभाविक र हस्तक्षेपकारी देखिन्छ। नेपाली समाजमा बढिरहेको अशान्ति, गरिब र पछौटेपनको फाइदा उठाई धर्म परिवर्तनकारी शक्तिहरूले नेपालको मौलिक धर्महरूमा आस्था राख्ने नेपालीहरूलाई अनेकौं लोभ लालचा देखाई झुटा कुरा गरेर जबरजस्ती धर्म परिवर्तन गराइरहेको कुरा निन्दनीय र खेदजनक छ। हाम्रो मौलिक धर्म र संस्कृतिमाथि प्रहार हुँदा मौलिक धर्म मानिरहेका हामी कुनै पनि नेपाली रमिते बनेर बस्नुहुन्न। त्यस्तो गतिविधिको विरोध र नियन्त्रणमा हामीले आफ्नो ठाउँबाट सशक्त भूमिका निर्वाह गर्नुपर्छ भन्ने मलाई लाग्दछ। धन्यवाद।
हजुर, यहाँको आवाजले यति स्पष्ट पारिरहेको छ हामीलाई एउटा जोस जाँगर धर्मको नाममा चाहिँ, जसले हामीलाई चाहिँ होइन लोभ लालच देखाएर धर्म परिवर्तन गरिएको छ, यसमा चाहिँ निन्दनीय कार्य भनेर यहाँले एकदम स्पष्ट पार्नुभयो। एकदमै खुसी लागिरहेको छ यहाँसँग कुरा गर्न पाउँदा र फेरि पनि हाम्रो जिज्ञासालाई अगाडि बढाउन गइरहेको छु। पछिल्लो समयमा हाम्रो मौलिक संस्कृतिप्रति ठूलो प्रहार भइरहेको छ। यति हुँदाहुँदै पनि जति उठ्नुपर्ने आवाज उठ्न सकिरहेको छैन, किन होला? रहस्य के हुन सक्छ? यसको बारेमा पनि बताइदिनुहुन्थ्यो कि?
धन्यवाद। पछिल्लो समय मौलिक संस्कृतिमा परिवर्तन आएको छ भन्ने आवाज उठ्दैन भन्ने प्रश्नमा मलाई के लाग्दछ भने आवाज नै नउठेको भन्ने त मलाई लाग्दैन। मौलिक संस्कृति र परम्परालाई माया गर्नेहरूले आवाज उठाइरहेका छन्, तर यस्तो आवाजहरू निरही र निश्चित भएका छन्। मेरो विचारमा राज्यको यस सम्बन्धी ठोस नीति नियम नभएको र भएका कानुन र नीति समयमा पनि कार्यान्वयन गर्ने पक्ष फितलो जस्तो लाग्छ। छोटकरीमा भन्नुपर्दा मौलिक संस्कृति र परम्परा विकृति र व्यक्ति क्रियाशील भएको अहिलेको अवस्थामा राज्य मूल दर्शक र निमित्ती बनेको छ। नेपालको अस्थिर र फोहोरी राजनीतिले अझ यसलाई मलजल गरिरहेको छ। कानुन राज्यको स्थापनाको लागि मात्र सबै जागरुक हुनुपर्दछ भन्ने मलाई लाग्दछ।
हजुर, शान्ताजी, हजुर त्यस्तै नै भइरहेछ नेपालको कानुन, त्यस्तै फ्यातुलो होइन, एउटा कसैले भनेको जनताको आवाजहरू सुन्न नचाहिरहेको अवस्था हो। तर के यदि अब सरकारले चाहिँ हाम्रो जनताको इच्छा विपरीत नै काम गरिरहेको छ नि त। यति हुँदै हुँदै पनि अब सरकारले जे गर्यो, अब संसदमा भएका व्यक्तिहरूले जसो गर्यो त्यसैलाई चाहिँ नै मध्यनजर गर्ने हो कि यसलाई चाहिँ हामी के भन्नुहुन्छ? मित्र, मैले नाम देख्न सकिरहेको छु, कृपया म्युटमा बसिदिनु होला। हजुर क्षमा चाहन्छु। मैले के भनेको थिएँ, हजुर चाहिँ त्यही धर्म परिवर्तन अब सांसदमा भएका कुराहरू गर्दै थियौँ हामी, र त्यही त जनतालाई धोका दिएर जनताको इच्छा विपरीत नै भइरहेको छ। तर अब सरकारले जे गर्यो भन्दै हामीले त चुप लागेर बस्नु भएन नि, र के भन्नुहुन्छ हजुर शान्ता ज्ञवालीजी?
हजुर, नेपालको अस्थिर र फोहोरी राजनीतिले गर्दा यसलाई चाहिँ अन्यल बनाइरहेको छ। यसमा हामीले आवाज उठाउनु सबै भक्तालुजनहरू लगायत हिन्दू धर्मावलम्बीहरू सम्पूर्णले यस विषयमा चाहिँ अग्रसर भएर आवाज उठाउनुपर्छ भन्ने मलाई लाग्दछ। हामीले आफ्नो धर्मलाई पछि पारेर निष्क्रिय रह्यौँ भने हाम्रो धर्ममाथि गिर खेल्नेहरू अरू पनि प्रशस्त भेटिन्छन् र हाम्रो नेपालमा विभिन्न धर्महरू अझै छिर्ने सम्भावना बढी देखिन्छ। त्यसो हुँदाखेरि हामी सबै एक भएर, हामी हिन्दू धर्मावलम्बीहरू एक भएर सचेत हुनु र उठ्न जरुरी ठान्छु मैले। धन्यवाद।
हजुर हजुर, अवश्य पनि एकदमै उत्तम विचारहरू यहाँले हामी माझ राख्दै आउनुभएको छ, धन्यवाद दिँदै फेरि पनि हाम्रा जिज्ञासाहरूलाई अगाडि बढाउने क्रममा जातीय विभेद तथा छुवाछुत अन्त्यको लागि चितवन समाज इजरायलले कतिको आवश्यकता ठान्दछ र यस विषयमा यहाँहरूको भूमिका कस्तो रहेको छ, यसको बारेमा पनि केही भनिदिनुहुन्थ्यो कि?
जातीय विभेद र छुवाछुत विशेष गरी हिन्दू धर्महरूको कलङ्कको रूपमा रहिरहेको छ। धर्म परिवर्तन गराउने समूहले जातीय विभेद र छुवाछुतलाई हिन्दू धर्मको अमानवीय पक्षको रूपमा परिभाषित गर्ने मौका पाएका छन्। जातीय छुवाछुत र विभेदलाई नेपाली समाजबाट हटाउन धार्मिक गुरुहरू लगायत धार्मिक तथा सामाजिक संस्थाहरू र हाम्रो समाजका हरेक सचेत मानिसहरू जागरुक र क्रियाशील भएर लाग्नुपर्छ र लागिरहनु भएको पनि छ। यो विषयलाई चाहिँ हामी सम्पूर्ण नेपाली हिन्दू धर्मावलम्बीहरू एकजुट भएर अघि बढ्यौँ भने यसलाई पनि छुवाछुत भनेको एउटा कलङ्कको रूपमा लिएको यस धर्मलाई हामीले पक्कै पनि प्रष्ट पारेर हामी भनेको मात्र दुई जात हौँ, स्त्री पुरुष भन्ने एउटा यो सिद्धान्तलाई अगाडि सारेर हामी समाजलाई परिवर्तन गर्न सक्यौँ भने अवश्य यसबाट पनि ढिलो चाँडो हामी छुटकारा पाउनेछौँ भन्ने मलाई लाग्दछ।
हजुर हजुर, हामीले हिन्दु जागरण इजरायल अथवा हिन्दु जागरण युवा होल नेपालको अभियानको मूल उद्देश्य पनि यही हो। कस्तो लाग्छ यहाँलाई चाहिँ यो कतिको चाँडो सम्भव हुन सक्छ? जसरी हामीले बोलीमा यहाँ अब जातीय विभेदलाई अन्त्य गर्ने हाम्रो मुख्य उद्देश्य पनि हो, के भन्नुहुन्छ यहाँले? यो हामीले अभियान सुरु गरिरहेका छौँ, कतिको सजिलो हुन्छ होला र कति समय लाग्ला यो परिवर्तन पुरै गराउनको लागि चाहिँ आफ्ना विचारहरू राखिदिनुहुन्थ्यो कि?
यो धेरै वर्ष पहिलादेखिबाट जरो गाडिसकेको यो एउटा ठुलो वृक्ष जस्तै हो। यसलाई सामान्य हावाहुरीले ढलाउन निकै गाह्रो पर्ने एउटा यो जड हो। यसलाई परिवर्तन गर्नको लागि हामी भित्रका सामाजिक भावनाहरू भएका हामी नै आफू नै परिवर्तन हुनुपर्छ र हाम्रो मनलाई छुवाछुत भनेर र जातीय धर्म भनेको यो केही पनि होइन भनेर आफ्नो मनलाई नै आफूले परिवर्तन गर्न सक्यौँ भने बिस्तारै यसलाई हामीले बदल्न सक्छौँ। तर एउटा धार्मिक स्तरले पनि मन्तर की बाचा भनेर यसलाई तत्कालै यसलाई चाहिँ समाजमा परिवर्तन ल्याउन चाहिँ सकिँदैन जस्तो मलाई लाग्छ। तर हामी सबै क्रियाशील भएर लाग्नुपर्छ। पक्कै पनि हामी काम गर्दै गयौँ भने ढिलो चाँडो एक दिन सफलता पक्कै पनि हुन्छौँ र सफलता पनि मिल्छ भन्ने मलाई लाग्छ।
हजुर, केही वर्षदेखि नै हामी अब एकदमै होइन जति जागरण गरे पनि लोपन्मुख धर्ममा परेको रहन्छ।
चाहिँ जतिसुकै जागरणमा लागे तापनि यो चाहिँ अलिकति ढिलो सुस्ती नै भइरहेको छ होइन। यहाँ चाहिँ एउटा चितवन समाजको सामाजिक व्यक्ति भएको हुनाले यो कुरा पनि राख्न मन लाग्यो। के हुन सक्छ त अब चाहिँ मुख्य कारण चाहिँ के हुन सक्छ? संसारभर नै रहेका व्यक्तिहरू चाहिँ एउटा धर्म आस्थामा चाहिँ ठेस पुर्याएको अवस्थामा चाहिँ यस गर्नु हुँदैन, धर्मनिरपेक्षता गर्नु हुँदैन, सापेक्ष बनाऊ भन्दा भन्दै पनि सरकारले चाहिँ नसुनिराखेकै छ। यसको मुख्य कारण चाहिँ के हुन सक्छ यहाँको विचारमा?
सरकार लगायत हामीसँग जुन एउटा हामीसँग हाम्रो धर्म छ, यो धर्मलाई नै हामी नेपाली आम नेपाली जनताहरूले नै आफ्नो धर्मलाई भुलेको मैले त्यो देखिराखेको छु र मैले महसुस गर्छु। र राज्यले एउटा निष्क्रिय भयो, तर हामी सम्पूर्ण हिन्दू धर्मावलम्बीहरू जागृत भएर हामी उठ्यौँ भने जसरी पनि यसलाई हामीले परिवर्तन गर्न सक्छौँ। राज्य निष्क्रिय हुनु भनेको हामी निष्क्रिय हुनु, हामी नै तातेका छैनौँ र राज्यलाई ढकढकाउन हामी त्यहाँसम्म पुग्न सकेका छैनौँ भने त्यो हामीहरूको पनि कमजोरी देखिन्छ। मैले त्यो महसुस गर्छु। हामीले जति हामी बोलिराखेका छौँ बाहिरबाट, जति हामीले विभिन्न ठाउँमा समाचारहरू मार्फत विभिन्न फेसबुक स्ट्याटसहरूदेखि लिएर हरेक ठाउँमा हामी हाम्रो धर्म चाहन्छौँ भनेर जति हामी आह्वान गर्छौँ, त्यति हाम्रो आवाजमा मात्रै सीमित रहिरहेको मैले त्यो देखेको छु र महसुस पनि गरेको छु। किनकि हामी सम्पूर्ण नेपालीहरू एक भयौँ र हिजो हाम्रो हिन्दू राष्ट्र थियो भने आज हाम्रो हिन्दू राष्ट्र किन हुन सक्दैन त? हामी हिन्दू हौँ, हामी हिन्दू राष्ट्र चाहन्छौँ भनेर हामी सारा नेपालीहरू सक्रिय भएर हामी मैदानमा उठ्यौँ भने यो जित हाम्रो हुनेछ, यो राज्यको होइन, जित त जनताको हुनेछ, मलाई त्यो लाग्छ। म चाहिँ यो हामी जनता नै निष्क्रिय भएको मैले त्यो महसुस गरेको छु। राज्य हो, राज्यको फोहोरी खेल, घिनलाग्दो खेल, यो खेलले हामीलाई केही हदसम्म हामीलाई चाहिँ तल झारेको छ भने हामी नै माथि उठ्नको लागि हामीले नै धर्म परिवर्तनलाई हामीले यो गर्नु हुँदैन भनेर हाम्रै आवाज माथिसम्म लगेर हामीले बुलन्द आवाज माथि पुर्याउन सक्यौँ भने र त्यहाँका राज्य स्तरमा गएर हामीले एउटा कुर्सी ठटाएर, टेबुल ठटाएर हामीले हाम्रो राज्य चाहन्छौँ, हामी हिन्दू राष्ट्र चाहन्छौँ, हामीले हाम्रो पुनः निरन्तर दिन चाहन्छौँ, हामी हिन्दू हौँ, हाम्रो राष्ट्र हामी हिन्दू राष्ट्र बनाउन चाहन्छौँ र हाम्रो यो धर्मलाई परिवर्तन गर्न पाइँदैन भनेर हामीले एउटा आवाज लिएर गयौँ भने पक्कै पनि राज्यले पनि सुन्न बाध्य हुन्छ। मलाई त्यस्तो लाग्छ। राज्य सँगसँगै हाम्रो पनि कमी कमजोरीहरू धेरै यसमा छ। हामी नेपाली नै एउटा कसैले दुई पैसा दिँदैमा आफ्नो धर्मलाई परिवर्तन गराएर, एउटा कसैले एउटा ड्रेस दिँदैमा, एउटा झोला दिँदैमा हामीले आफ्नो वर्षौंदेखि पुर्खौंदेखि चलिआएको र मानेको एउटा धर्मलाई हामी सहजै दुई पैसामा बिक्दैछौँ र त्यसैले गर्दाखेरि हामी आफै नबिकौँ र हाम्रो राज्य र हाम्रो हिन्दू राज्य हिन्दू राष्ट्रलाई नै नबिकाउँ भन्न चाहन्छु।
यहाँले भन्दा भन्दै निष्क्रिय जनता त पक्का पनि छैनन् अहिले होइन। विश्वव्यापी रूपले नै एउटा हिन्दू राष्ट्र पुनः कायम हुनुपर्छ भनेर अल ओभर the वर्ल्डमा एउटा विश्वव्यापी अभियान चलिरहेको छ र त्यही जहाँ जहाँ रहेका युवाहरू पनि एकदमै सक्षम भएर चाहिँ एउटा सक्रिय भूमिका नै निर्वाह गरिराख्नु भएको छ र यति हुँदाहुँदै पनि सरकारले चाहिँ हाम्रो आवाजहरूलाई सुन्नलाई अलिकति ढिलासुस्ती गरिरहेको छ पनि भन्न चाहन्छु। र यहाँले भन्नुभयो, यहाँले भन्दा भन्दै अब अगाडि बढ्नुपर्छ, आवश्यकता हिन्दू राष्ट्र चाहिँ पुनः हुनुपर्छ भनेर भन्दाखेरि अवश्य पनि हामीले भनेको कुरा पाउँछौँ भन्नुभयो। यो नगरिरहेको अवस्था त छैन, विगत धेरै वर्षदेखि हामी पनि यस कार्यमा निरन्तर लागिरहेका छौँ र केही हदसम्म सफल भएको हो कि जस्तो पनि लाग्छ। र यसो भनेर चाहिँ टेबल ठटाउँदैमा कुर्सीलाई चाहिँ लगेर होइन तछाड र मछाड हामीले चाहिँ हिन्दू राज्य पाउनै पर्छ भन्दैमा हामी पाउँछौँ कि त्यतापट्टि हामीले गर्नुपर्ने केही कार्य हुन्छन् अथवा भनौँ न अब कुनै पनि कुरालाई बुझाउनको लागि त अलिकति होइन हामीले बा हाम्रो चाहिँ धर्म संस्कारलाई नबुझेको हो कि हाम्रो मूल धर्म ग्रन्थमा भएका कुराहरू नबुझेको पनि हो कि अथवा के भन्न चाहनुहुन्छ, आध्यात्मिक क्षेत्रपट्टि कतिको ढल्किन आवश्यक छ विश्वले अहिले, के भन्नुहुन्छ यहाँको विचारमा?
धन्यवाद। मैले भन्न खोजेको यो युवा जति पनि युवाहरू हुनुहुन्छ, यो हिन्दू जागरणदेखि लिएर सम्पूर्ण नेपाली देखि लिएर सबै हिन्दू धर्म मान्नेहरू हुनुहुन्छ, उहाँहरूले एउटा हिन्दू राष्ट्र चाहिन्छ भनेर पहल गर्नुभएको छ, प्रश्न देखिराखेको छ। तर पनि अझै हाम्रो यसमध्येमा हाम्रो अब हामीले हाम्रो जुन एउटा धर्म परिवर्तन गरिरहेको ठाउँमा विभिन्न किसिमका एनजिओहरूले एउटा अनाथ बालबालिकाहरूलाई शिक्षा सहित प्लस उसले चाहिँ एउटा चर्चको स्थापना गरेर उसले धर्म परिवर्तन गराइराखेको छ। त्यस ठाउँमा हाम्रा युवाहरू पुग्न जरुरी छ र हामीले जति पनि हाम्रो हिन्दू धर्मावलम्बीहरू हुनुहुन्छ हामी सबैजना नै उठ्न जरुरी छ, मैले त्यो भन्दैछु। र युवाहरू पछि पर्नु भएको छ र उहाँहरूले आवाज उठाउनु भएको छैन, त्यसैले गर्दाखेरि हाम्रो हिन्दू राष्ट्रबाट उन्मुख हुँदैछ भन्न खोजिरहेको छैन। तर हामी अझै पनि जाग्न र जगाउनको लागि क्रियाशील रहनुपर्छ र आफ्नो धर्मलाई निरन्तरता दिनुपर्छ भन्ने मेरो त्यो एउटा विचार तपाईँहरूमाथि राखेको छु। र यसले नै अझै हामी सम्पूर्ण नेपालीहरू नै एक भयौँ भने पक्कै पनि परिवर्तन हुन्छ भन्ने मलाई त्यो लाग्छ। र एउटा जस्तो हाम्रो ठुलो आवाज लिएर गयौँ भने मतलब अब टेबुल ठटाएर भन्दैमा हामीले टेबुलै उचालेर हान्ने र कुर्सी नै उचालेर ठटाउने र सङ्घर्ष गर्ने र आन्दोलन गर्ने भन्नेतिर होइन कि हामी धार्मिक हौँ र हामीले धर्मलाई हामीले एउटा निरपेक्ष एउटा हिन्दू राष्ट्र बनाउन खोज्दैछौँ भने हामीले हाम्रो आवाजहरू त्यहाँसम्म पुर्याउनुपर्छ र हामी सबैजना ले त्यहाँ गएर एकरूपता लिएर हामी त्यहाँ गएर प्रस्तुत हुनुपर्छ। मैले त्यसरी भन्न खोजिराखेको छु र यसमा चाहिँ तपाईँहरूले अन्यथा नबुझिदिनु होला। अब कुर्सी ठटाउँदैमा टेबल ठटाउँदैमा यसले चाहिँ नराम्रो रूप लिन्छ भन्ने कुरा होइन। त्यो चाहिँ एउटा सही सत्यको आवाज उठाउनु भनेकै एउटा मनलाई चाहिँ एउटा धर्मतिर राखेर अगाडि बढ्नु हो र त्यो आवाजलाई गएर हामी हिन्दू राष्ट्र चाहन्छौँ भनेर आवाज उठाउनु र कुर्सी ठटाउनु भनेको एउटा एकता र एकदमै गहिरिएर हामी यस धर्ममा चाहिँ डुबिराखेका छौँ र हाम्रो धर्मलाई चाहिँ चेन्ज गर्न पाइँदैन, यसलाई चाहिँ परिवर्तन गरेर कुनै पनि अरू देशका धर्महरू चाहिँ हाम्रो देशमा ल्याउन पाइँदैन भन्ने खालको त्यो एउटा त्यस्तो खालको भावना भनिराखेको छु।
हजुर हजुर हजुर, मैले पनि त्यसरी भन्न खोजेको होइन, जस्तो होइन भन्न खोजेको चाहिँ अब त्यसरी आन्दोलनमा हामीले बुझेर आन्दोलन गऱ्यौँ भने चाहिँ चाँडै नै सफल हुन्छ कि होइन। अब आध्यात्मिक क्षेत्रमा हाम्रा अहिलेका युवा दाजुभाइहरू एकदमै होइन कम यसमा लागि पर्नु भएको छ र एउटा यो धर्म परिवर्तन हुनुको मुख्य कारण पनि हाम्रो धर्म शास्त्र, हाम्रो शास्त्रमा भएका कुराहरू नबुझेर हो कि जस्तो लाग्छ। र यो चाहिँ आध्यात्मिक क्षेत्रमा चाहिँ कतिको जानु छ त, जाँदा चाहिँ ढल्किनु पर्छ त होइन, आध्यात्मिक चाहिँ नजानिकन चाहिँ सफल हुन्छ त? अहिलेको यो हकमा आएर चाहिँ आध्यात्मिक लाइनमा चाहिँ कतिको जानु आवश्यकता देख्नुहुन्छ यहाँले, मैले भन्न खोजेको कुरा?
हजुर, अब एउटा आध्यात्मिक तिर गएर एउटा धर्मलाई नै मैले अघि नै पनि भनिसकेँ, धर्म भनेको एउटा ब्रेक जस्तै हो। हामीले कुकर्म गर्न खोज्दैछौँ भने एउटा धर्मतिर हामीले आस्था राखेका छौँ भने हामीले कुकर्म गर्ने बेलामा हामीले सम्झन्छौँ कि हामी गलत गर्दैछौँ है भनेर त्यो एउटा भित्र आफ्नो आत्मालाई हामीले मनन गर्न सक्छौँ। त्यसैले गर्दाखेरि हामी आध्यात्मिक तिर जान हामीलाई धेरै जरुरी छ र हामीले धर्मलाई चाहिँ एकदमै जति बेला पनि हामी एउटा हिन्दू हौँ भन्ने खालको एउटा जस्तै अब हामीले देश विदेशकै हेरौँ न, हामी अहिले यहाँ युदीको देशमा छौँ, यिनीहरूले धर्मलाई कति मान्छ र यिनीहरूले आफ्नो धर्मको दिन यिनीहरूले गर्नुपर्ने काम कर्तव्यहरू सबै यिनीहरूले कति निरन्तरता दिएको हुन्छ। हरेक कुराहरूमा समस्या पर्दा पनि यिनीहरू अघि सर्दैनन्, आफ्नो धर्मलाई नै सम्झिन्छन्। त्यस्तै हामी पनि एउटा आध्यात्मिक विचार लिएर हामी चाहिँ अघि बढ्नुपर्छ र देशमा आमूल परिवर्तन गर्नलाई र एउटा हिन्दू राष्ट्र को लागि आवाज उठाउनको लागि विश्वभरि रहेका हिन्दूहरू लगायत सम्पूर्ण नेपालीहरू एक हुन जरुरी छ र आध्यात्मिकतिर सोच राखेर हामी अघि बढ्यौँ भने पक्कै हामी सफल हुन्छौँ भन्ने मलाई लाग्छ।
शान्ताजी, धेरै खुसी लाग्यो यहाँका महत्त्वपूर्ण विचारहरू हामीलाई स्पष्ट तरिकाले राख्नुभएको छ र हामी हजुरसँग बसेर धेरै बेर कुराकानी अरू गर्ने मन हुँदाहुँदै पनि समयको उत्तरार्धतिर हामी आइपुगेका छौँ र अहिले हाम्रो यो हिन्दू जागरण इजरायलबाट सञ्चालन भइरहेको जुन आजको यो आध्यात्मिक युवा जागरण कार्यक्रम चाहिँ हामीले प्रसारण गरिरहेका छौँ र यसलाई भोलिका दिनमा अझ सशक्त र उत्प्रेरित बनाउनको लागि चाहिँ के कस्ता सामग्रीहरू अपनाउनु पर्ने हुन्छ, यसको बारेमा पनि केही सल्लाह सुझाव राखिदिनु भए आभारी हुने थियौँ।
हिन्दू युवा संघ नेपाल स्थापना भएको धेरै समय नभए पनि धार्मिक हस्तक्षेपको विरुद्ध र मौलिक धर्म परिवर्तनको संरक्षण र सन्दर्भमा यसले प्रभावकारी भूमिका निर्वाह गरिरहेको छ। विभिन्न जातीय समुदायले बनेको अनुपम नेपाली समाजमा मेलमिलाप र भाइचारा बलियो बनाउने र धार्मिक सहित गुणता कायम राख्न हिन्दू युवा संघ नेपाल अझ सशक्त रूपमा अगाडि बढ्ने र धेरै भन्दा धेरै मानिसहरूले मन जित्न सक्ने र नैतिक सहयोग बटुल्न अझै क्रियाशील हुनु पर्दछ भन्ने मलाई लाग्दछ र क्रियाशील जारी छ र गरिरहेको छ। यसमा तपाईहरू जति अग्रसर हुनुभएको छ त्यसको लागि हजुरहरू सम्पूर्ण हिन्दू धर्मावलम्बीहरू लगायत सम्पूर्ण युवाहरूलाई म मेरो आफ्नो व्यक्तिगत तर्फबाट र चितवन समाज इजरायलको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। जुन तपाईहरूले उठाएको यस आवाज छ, यसले विश्वव्यापी लिएर एउटा देशमा आमूल परिवर्तन गर्न सकोस्, मेरो अग्रिम शुभकामना पनि हजुरहरूलाई भन्न चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद शान्ता ज्ञवालीज्यू। र हामीलाई जति पनि सुनेर बस्नुभएको छ फेसबुकबाट र यहाँ उपस्थित सम्पूर्ण भक्तप्रेमी मित्रहरूलाई अन्तिममा आएर के सन्देश दिन चाहनुहुन्छ फेरि पनि यो समय हजुरको लागि?
आज जति पनि अनलाइन मिडियाबाट देखि लिएर प्रत्यक्ष प्रसारण सुनेर बस्नुहुने श्रोताजनहरू र देश विदेशबाट नवीन रेडियो अनलाइन खबर सुनेर बस्नुहुने सम्पूर्ण श्रोताजनहरूमा सर्वप्रथम म रात्रिकालीन न्यानो अभिवादन भन्न चाहन्छु। र यस जुन यो आध्यात्मिक युवा जागरणले एउटा देशमा हाम्रो धर्मलाई परिवर्तन गर्न खोजिरहेको यो अवस्थामा एउटा जागरण कार्यक्रम लिएर आएर सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूलाई नै जागरण गर्न खोजिरहेको छ। यसमा तपाईँ हामी सबैले साथ दिनुपर्छ र युवाहरूको यो जुलन्द आवाजलाई राज्यसम्म पुर्याएर हाम्रो धर्म निरपेक्ष राज्य बनाउनु र एउटा हिन्दू राष्ट्र बनाउनको लागि हामीले सक्दो पहल गर्नुपर्छ र तपाईँहरू पनि आफ्नो ठाउँबाट हिन्दू राष्ट्र बनाउनको लागि पहल गरिदिनु हुन भन्ने म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद। विभिन्न कार्यका कठिनाइका बावजुद पनि हाम्रो यो निमन्त्रणलाई सहज स्वीकार गरेर आफ्ना धेरै नै अमूल्य विचारहरू राख्नु भएकोमा यहाँलाई हिन्दू जागरण इजरायलको तर्फबाट हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै आजको यस बिहिबारको आध्यात्मिक युवा जागरण कार्यक्रमबाट धेरै धेरै धन्यवादका साथमा शुभरात्रि भन्न चाहन्छौँ।
धन्यवाद। सम्पूर्ण श्रोताजनहरूमा मैले पनि र मेरो संस्थाकै तर्फ चितवन समाज इजरायलको तर्फबाट रात्रिकालीन न्यानो अभिवादन सहित बिदा हुन चाहन्छु। धन्यवाद।
हजुर, धन्यवाद अनि शुभरात्रि प्रिय भक्त मित्रहरू। ज्ञवालीज्यू, चितवन समाजकी अध्यक्ष, एकदमै उहाँका आवाजहरू सुन्दाखेरि एकदमै खुसी लागेको छ र जुन एउटा समाज सेवाको कामलाई लिएर अगाडि बढिराख्नु भएको छ, वैदेशिक रोजगारको सिलसिलामा आएर पनि आफ्नो देशप्रति माया र समाजमा भएका विविध घटनालाई आधारित अथवा जुनसुकै समस्यामा पनि उहाँले धेरै नै ठुलो सहयोग गर्दै आउनुभएको छ र हाम्रो यो हिन्दू जागरण युवा अथवा नेपालमा हिन्दू राष्ट्र पुनः कायम गर्न भनेर उहाँले पनि पुरा अठोट र उहाँले पनि हामीलाई साथ सहयोग अथवा शुभकामना पनि दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्नैपर्छ र उहाँहरूले पनि सोचेको काम सबै पुरा होस् र भोलिका दिनमा चाहिँ एउटा समाज रहनको लागि पनि होइन एउटा धर्म नै आवश्यकता पर्दछ। जहाँ धर्म छैन त्यहाँ सबै थोक नष्ट भएर जान्छ। आज हाम्रो आँखाका अगाडि हाम्रा धर्महरू चाहिँ उजाडिएर दिन प्रतिदिन गइरहेका छन् भने हामी पुग्दाखेरि त्यहाँ एउटा धर्म संस्कारै नभएको ठाउँमा सबै थोक उजाडिन्छ भने हामीले कहाँ गएर समाजसेवा गर्ने? र जो पनि समाजप्रेमी, समाजसेवी, समाजलाई प्रेम गर्ने व्यक्तिहरू हुनुहुन्छ, जहाँ जहाँबाट एउटा समाजसेवा लिएर अगाडि बढिराख्नु भएको छ, हिन्दू जागरण अभियान के आग्रह गर्दछ भने कृपया थोरै धार्मिक क्षेत्रमा यहाँहरूको मध्यनजर जाओस् र जुनसुकै कार्य गर्दाखेरि पनि यो धर्ममा, यो नेपालमा भइरहेको यो जनताहरू के चाहिरहेका छन्, अहिलेको हाल चाहिँ नेपालमा चाहिँ जनताहरू चाहिँ हिन्दू राष्ट्र चाहिन्छ भनेर एकदमै लागि पर्नु भएको छ। सबैजना आवाज उठाइदिनु होला। विकृति पनि छन्, यिनीहरूलाई बिस्तारै बिस्तारै हामी हटाउँदै जानुपर्छ र अहिलेको आवश्यकता भनेको हिन्दू राष्ट्रको आवश्यकता हो। थोरै चासो राखिदिनु होला र आज यहाँले बुझ्नुभयो, पक्कै पनि हाम्रा कुराहरू यहाँका समाजदेखि लिएर अरू ठाउँमा पनि राखिदिनु हुनेछ भन्ने पूर्ण आशाका साथमा यहाँलाई धेरै धेरै धन्यवादका साथमा फेरि पनि शुभरात्रि भन्दै कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। र यहाँ चाहिँ मैले देखिरहेको छु धेरै मित्रहरूले आफ्ना आफ्ना विचारहरू राखिराख्नु भएको छ। चाहिँ यहाँ हिम नेउपानेज्यूले चाहिँ लेख्नु भएको छ, हिन्दू धर्म एसाले बिकेको होइन, हुँदै होइन, पैसाले लेख्नु भएको होला, हुँदै होइन, धार्मिक शिक्षा नपाएर धर्म परिवर्तन भएको हो, यो कुरा सत्य हो। मैले धेरै ठाउँमा बोल्दै आएको छु र धेरै गुरुहरूलाई पनि मेरो विचार राखेको छु। राजाले हिन्दू धर्म जोगाए जोगिने, नत्र हिन्दू राज्य नहुने भन्ने अर्थ के हामीले जनता हिन्दू होइनौँ र यहाँले लेख्नु भएको छ। आफ्ना आफ्ना विचारहरू यहाँले राख्दै गर्नुभएको छ र के पैसाले बिकेको होइन भनेर यहाँले फेरि पनि सत्य, त्यो पनि केही पैसाले बिकेको होइन, हिन्दू धर्म सत्य सत्य बुझौँ, हिन्दू धार्मिक शिक्षा नभएर त्यो हो त्यही हो, कसैले पनि सक्दैन परिवर्तन, त्यही फेरि लेख्नु भएको छ। धेरै धेरै धन्यवाद भन्न चाहन्छु र हिम नेउपानेज्यूलाई पनि धन्यवाद दिन चाहे। र मित्रहरू, समयको उत्तरार्धतिर हामी आइपुगेका छौँ र अबको पालो दिन चाहन्छु युरिना उपाध्यायज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आफ्नो प्रस्तुति लिएर उहाँ पनि अघि बढिसक्नु भएको छ र समयको पनि हामी एकदमै उतारतिर आइपुगेका छौँ र समयलाई विलम्ब अबको पालो दिन चाहन्छु युरिना उपाध्यायज्यूलाई। युरिना उपाध्यायज्यू नमस्ते अनि स्वागत छ हजुरलाई, आफ्नो प्रस्तुतिका साथ अघि बढ्नुहोला। धन्यवाद।
यस आध्यात्मिक युवा संगठनमा मलाई पालो दिनुभएकोमा नम्रताजीलाई धेरै धेरै धन्यवाद र भागवत सुनाउनुहुने सुमित्राजी र अपरेटरमा बसेर साथ दिनुहुने कोपिलाज्यूलाई पनि धेरै धेरै धन्यवाद र हाम्रा गुरुजी लगायत सम्पूर्ण भक्त प्रेमी साथीहरू र www.radionaveen सुनेर बस्नुहुने सम्पूर्ण मित्रहरूलाई कोटी कोटी नमस्कार गर्दै म आज एउटा सानो कविता लिएर उपस्थित हुन गइरहेको छु हजुरहरूको बीचमा र सुनेर साथ दिनुहुन विनम्र अनुरोध गर्दछु। र कविताको शीर्षक छ माया। परिवेश थाहा हुन्छ लाउनेहरूलाई मात्र, माया त्यो गीत हुन्छ गाउनेहरूलाई मात्र। परिवेश थाहा हुन्छ लाउनेहरूलाई मात्र, माया त्यो गीत हुन्छ गाउनेहरूलाई मात्र। पाउनेले त चिठी पत्र च्याती फ्याँकिदेला, शब्द शब्द सबै प्यारो पठाउनेहरूलाई मात्र। पाउनेले त चिठी पत्र च्याती फ्याँकिदेला, शब्द शब्द सबै प्यारो पठाउनेहरूलाई मात्र। जानेहरू जलन फुलै फुलको बाटो भएर, काँडो जति भागमा धाउनेहरूलाई मात्र। जानेहरू जलन फुलै फुलको बाटो भएर, काँडो जति भागमा धाउनेहरूलाई मात्र। नजिकैको तीर्थ आखिर हेला हुन्छ साथी, मिल्दैन र माया यहाँ आउनेहरूलाई मात्र। नजिकैको तीर्थ आखिर हेला हुन्छ साथी, मिल्दैन र माया यहाँ आउनेहरूलाई मात्र। सुन्दा कति मिठो लाग्छ सारङ्गीको धुन, गाह्रो हजुर कति बजाउनेहरूलाई मात्र। सुन्दा कति मिठो लाग्छ सारङ्गीको धुन, गाह्रो हजुर कति बजाउनेहरूलाई मात्र। परिवेश थाहा हुन्छ लाउनेहरूलाई मात्र, माया त्यो गीत हुन्छ गाउनेहरूलाई मात्र। परिवेश थाहा हुन्छ लाउनेहरूलाई मात्र, माया त्यो गीत हुन्छ गाउनेहरूलाई मात्र। माया त्यो गीत हुन्छ गाउनेहरूलाई मात्र। हस् त धन्यवाद सम्पूर्ण भक्त प्रेमी साथीहरूमा। मैले हजुरहरूमाथि यो सानो एउटा कविता प्रस्तुत राखेँ। हजुरहरूमाथि धेरै धेरै धन्यवाद र आजलाई भने गुड नाइट पनि भन्न चाहन्छु। हस् त धन्यवाद।
सुमित्रा ए क्षमा चाहन्छु, युरिना उपाध्यायज्यू।
माया कविता हामीलाई श्रवण गराउनु भयो। आफ्नो घर परिवारबाट टाढा रहेको यादमा चाहिँ एउटा माया भन्ने शब्दको कविता यहाँले हामी माझ पस्कनु भयो। एकदमै त्यस्ता माया भन्ने शब्दहरूमा हामी भावुक भएर कहिलेकाहीँ मायामा भनेर ढल्किरहेका हुन्छौँ। हाम्रो लागि यो आफ्ना छोराछोरीबाट टाढा रहेर होइन हाम्रो व्यथै अर्को भइरहेको हुन्छ। यहाँ पनि त्यही भावुकतामा डुबेर सायद यहाँले हामीलाई माया कविता सुनाउनु भएको होला। धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु युरिना उपाध्यायज्यूलाई। यहाँले विगतका दिनहरूमा पनि धेरै राम्रा प्रस्तुतिहरू प्रस्तुत गरेर कार्यक्रमलाई पूर्ण बनाउँदै आउनुभएको छ। आज पनि यहाँको आफ्नो प्रस्तुति प्रस्तुत गर्नुभयो। आउँदा दिनहरूमा यहाँले फेरि पनि अझै राम्रा प्रस्तुतिहरू हामी माझ राख्नुहुने छ भन्ने आशाका साथमा आजको आध्यात्मिक युवा जागरण कार्यक्रमबाट धेरै धेरै धन्यवादका साथमा शुभरात्रि भन्न चाहन्छु। प्रिय भक्त मित्रहरू, हामी कार्यक्रमको धेरै नै उत्तरार्धतिर आइपुगेका छौँ। यहाँ चाहिँ धेरै भक्त मित्रहरूको उपस्थिति छ। मैले चाहेर पनि यहाँ सम्पूर्णलाई समय दिन नसकेकोमा यहाँहरू सबैबाट क्षमा पनि चाहन्छु र आउँदा दिनहरूमा पक्कै पनि यहाँलाई पालो दिने कोसिस गर्नेछौँ। र जति पनि हामीलाई फेसबुकबाट लाइभ सुनिराख्नु भएको छ मित्रहरू, हामीले गरेको कार्यक्रम के कस्तो लागिरहेको छ यहाँले कृपया सल्लाह र सुझाव चाहिँ पठाइ नै राख्नुहोला। कार्यक्रमलाई भोलिका दिनमा अर्कै तरिकाले मोड्न पनि सकिन्छ। यदि सबैजनाको सल्लाह सुझाव आयो भने हामीले कार्यक्रमलाई कसरी चाहिँ उत्प्रेरित गरेर अगाडि बढाउन सक्छौँ, यहाँहरू पक्कै पनि सल्लाह सुझाव दिनलाई चाहिँ होला। यहाँहरूको सल्लाह सुझावको अपेक्षामा रहिरहनेछौँ है पनि भन्न चाहन्छु। र अब अन्त्यमा हाम्रो समय रहेको छ धर्म गतिविधिको, र धर्म गतिविधिलाई लिएर हाम्रो सुभाष थापाज्यू तमतमाया भएर यहाँ चाहिँ उपस्थिति भइसक्नु भएको छ। उहाँलाई स्वागत गर्न चाहन्छु। सुभाष थापाज्यू नमस्ते अनि स्वागत छ हजुरलाई आजको यस आध्यात्मिक युवा जागरण कार्यक्रममा। हजुर आफ्नो प्रस्तुतिलाई अगाडि बढाइदिनु हुन यो समय हजुरको लागि धन्यवाद।
धन्यवाद। आवाज आएको छ?
हजुर आइरहेको छ आवाज एकदम राम्रो आइरहेको छ, अघि बढ्नु होला।
धन्यवाद। हिन्दु जागरण युवा संघ इजरायलको प्रस्तुति कार्यक्रम आध्यात्मिक युवा जागरण कार्यक्रम अन्तर्गत छोटो धर्म गतिविधिमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तुता सुभाष थापा। धर्मद्वारा समाजको रूपान्तरण, धार्मिक हस्तक्षेप विरुद्ध हाम्रो अभियान भन्ने मूल नाराका साथ धर्म रक्षार्थ स्थापित संस्था हिन्दु जागरण नेपाल अभियान इजरायलको भातृ संगठन हिन्दु जागरण युवा संघ इजरायलले सञ्चालन गर्दै आएको आध्यात्मिक युवा जागरण कार्यक्रम हरेक बिहिबार 9:30बाट सुरु भएर 11 बजेसम्म सञ्चालन हुनेछ। सोही कार्यक्रम अन्तर्गत देश तथा विदेशमा भइरहेका धर्म गतिविधि आम दर्शक माझ पुर्याउने हाम्रो सानो प्रयास। यो कार्यक्रम हिन्दु जागरण नेपाल अभियान इजरायलको फेसबुकबाट लाइभ प्रसारण हुने हुँदा यहाँहरूले फेसबुकबाट पनि सुन्न र प्रतिक्रिया राख्न सक्नुहुनेछ। अब गतिविधि विस्तारमा। नेपालका क्रिश्चियन धर्मावलम्बीहरूको राष्ट्रिय भेलाले राज्यका सबै निकायमा क्रिश्चियन समुदायको समानुपातिक समावेशी प्रतिनिधित्व सुनिश्चित गर्न माग गरेको छ। सरकारले मधेसी मोर्चाको माग बमोजिम संविधान संशोधन प्रस्ताव तयार गर्न लागेका बेला राष्ट्रिय क्रिश्चियन महासंघले क्रिश्चियनहरूको समानुपातिक प्रतिनिधित्व संविधान र कानूनमै सुनिश्चित हुनुपर्ने माग राखेको हो। काठमाडौँमा 2 दिनसम्म चलेको भेलाले क्रिश्चियन धर्म प्रचारकमा अवरोध नगर्न सरकारलाई चेतावनी दिएको छ। क्रिश्चियन महासंघले धर्म प्रचार र त्यस सम्बन्धी गतिविधि सञ्चालन गर्ने गैर सरकारी संस्थाको परियोजना स्वीकृत नगर्न भनी सरकारले जारी गरेको परिपत्र खारिज समेतको माग गरेको छ। क्रिश्चियन समुदायद्वारा सञ्चालित बाल गृहलाई धर्म प्रचारको नाममा झुट्टा मुद्दा लगाउने र धरपकड गर्ने काम भइरहेको हुँदा महासंघले चर्चहरूमा अनुमति बिना प्रहरी प्रवेश विरोध गरेको छ। त्यस्तै धर्म परिवर्तनलाई फौजदारी कसुरका रूपमा राख्ने गरेर हालै प्रस्तावित फौजदारी ऐनको धारा 156 खारेजीको माग गरिएको महासंघका अध्यक्ष सीबी गहतराजले बताए। महासंघले क्रिसमसमा क्रिश्चियनहरूलाई मात्रै सार्वजनिक बिदा दिने गरेको निर्णयको विरोध गर्दै देशभर बिदा हुनुपर्ने भनेको छ। त्यस्तै क्रिश्चियन समुदायहरूको पर्व इस्टर सन्डेलाई राष्ट्रिय पर्वका रूपमा स्वीकार गरी सार्वजनिक बिदा दिन माग गरेको छ। नेपालभर रहेका सबै चर्चहरूलाई स्वतन्त्र गुठीका रूपमा व्यवस्थापन गरी राष्ट्रिय क्रिश्चियन आयोग गठनको माग समेत महासंघले गरेको छ। साथै राज्य कोषबाट क्रिश्चियन समुदायलाई पनि बजेट छुट्याउनु पर्ने माग गरेको छ।
यी मागहरू पूरा नभए दशैं तिहारका बेलामा आन्दोलन चर्काउने भन्दै आफ्ना माग पूरा गराउन क्रिश्चियन महासंघले सांकेतिक आन्दोलनका कार्यक्रम समेत सार्वजनिक गरेको छ। जसअनुसार भदौ 26 गते देशभरका मण्डलीहरूमा प्रदर्शन गर्ने तथा असोज 3 गते वृहत प्रदर्शन सभा गर्ने कार्यक्रम राखिएको छ। त्यस्तै असोज 4 गते सबै जिल्ला प्रशासन मार्फत प्रधानमन्त्री र गृह मन्त्रीलाई ज्ञापन पत्र बुझाउने कार्यक्रम छ। हिन्दूहरूले दशैं तिहार मनाइरहेका बेला क्रिश्चियनले भने असोज 4 देखि मंसिर 1 गतेसम्म देशभरका विभिन्न प्रचारात्मक आन्दोलन र हस्ताक्षर अभियान सञ्चालन गर्ने भएका छन्। यसैबीच काठमाडौँमा 2 दिन चलेको महाधिवेशनले सीबी गहजरातले अध्यक्षतामा क्रिश्चियन महासंघको नयाँ नेतृत्व चयन गरेको छ। हिन्दु जागरण युवा संघ नेपाल जिल्ला कार्य समिति सुर्खेतको आयोजनामा प्रचार प्रचार तथा मोटरसाइकल र्याली कार्यक्रम सम्पन्न भएको छ। हिन्दू संरक्षण तथा धर्म परिवर्तन विरुद्धको महाअभियान लागेको यस संस्थाले सनातन धर्मको रक्षा गरौं, आयातित धर्म बहिष्कार गरौं भन्ने मूल नारालाई आत्मसात गर्दै यो प्रचार कार्यक्रम सम्पन्न गरेको हो। यस अघि पनि यस हिन्दु जागरण नेपाल संस्थाले विभिन्न जिल्लाहरूमा धार्मिक कार्यक्रम, महायज्ञ, जनचेतनामूलक कार्यक्रमहरू गर्दै आएको पाइन्छ। र्याली कार्यक्रम सुर्खेतको गडिया चोकदेखि बाङ्गे सिमल, कालागाउँ, कालुङ चोक, खजुरा बस पार्क हुँदै पुरा बजार परिक्रमा गरी पिपरा चौतरामा पुगी कोट सभामा गरी विसर्जन गरिएको जिल्ला संयोजक महेश्वरी खड्काले जानकारी गराउनु भएको छ। देशव्यापी रूपमा धर्म परिवर्तन विरुद्धको महाअभियानमा लागेको हिन्दु जागरण नेपालले विभिन्न जिल्लामा शाखा विस्तारको काम र जिल्लाहरूमा विभिन्न धर्म परिवर्तन विरुद्धका कार्यहरू तीव्र गतिमा अगाडि बढाइरहेको छ। सनातन धर्मको रक्षा गरौं, आयातित धर्मको बहिष्कार गरौं भन्ने मूल नारालाई आत्मसात गर्दै शाखा विस्तारलाई तीव्रता दिएको बताइएको छ। पछिल्लो क्रममा सनातन धर्म परिवर्तन गर्ने प्रचलन बढेकाले आयातित धर्म बहिष्कार गरौं भन्दै यो संस्था लागि परेको र विभिन्न धर्मका नाममा वैदेशिक लगानी भित्रिएर प्रलोभनमा परेर पारेर सनातन हिन्दू धर्म बेच्ने र बेचाउने, धर्म परिवर्तन गर्ने र गराउनेलाई नेपाललाई अन्य देशको गुलाम बनाई विदेशी वेशभूषा, विदेशी संस्कृति र नेपाल भित्राउने प्रवृत्ति निर्मूल पार्न एवं हिन्दुत्व संरक्षण र सनातन हिन्दू धर्म के हो भनेर संसारलाई चिनाउन यो संस्था डटेर लागि परेको छ। यो संस्था विशुद्ध धार्मिक संस्था हो। कुनै नाफामुखी र राजनीतिक उद्देश्यले खोलिएको संस्था नभएको हुँदा यस संस्थामा जो कोही पनि आबद्ध बनी सनातन धर्म रक्षाका लागि जुट्न सक्ने हिन्दु जागरण नेपालका अध्यक्ष गुरु शिरोमणि उपाध्यायले बताउनु भएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले धर्म परिवर्तन गराउन आउनेलाई गाउँ बस्तीमा लखेट्न कार्यकर्तालाई निर्देशन दिएका छन्। धर्म परिवर्तनको खेललाई भुसको आगो भन्दै उनले धर्म परिवर्तन गर्नका लागि आउनेलाई गाउँ, टोल र बस्तीमा प्रवेश निषेध गर्न आग्रह गरे। विश्वमै हिन्दू धर्मले चिनेको नेपाललाई अहिले धर्म परिवर्तन तथा धर्मनिरपेक्षताको नाममा पहिचान नै मेटाउन थालिएको उनको भनाइ थियो। राप्रपा नेपालको कार्यकर्ता प्रशिक्षण भेलालाई दाङको लमहीमा मंगलबार सम्बोधन गर्दै थापाले भने, हाम्रो पहिचान यसरी मेटाउन पाइँदैन, कुनै पनि हालतमा यो हामीलाई मान्य हुँदैन। तपाईको घर छिमेक र गाउँमा धर्म परिवर्तन गर्न आउनेलाई गाउँमै प्रवेश गर्न नदिनुहोस्। उनले भने, धर्म परिवर्तन गराउने खेल महारोग हो, भुसको आगो सल्किन थालेको छ, सचेत रहनुहोला। धर्म संस्कृति बलियो बनाउनका लागि यसभित्र रहेका विकृतिको अन्त्य अनिवार्य रहेको धारणा राख्नु भएको थियो। जातीय भेदभावको अन्त्य हुनुपर्छ। दलित भएकै कारण मन्दिर प्रवेशमा रोक लगाइनु कदापि हुँदैन। उनले भने, हिन्दू धर्मलाई बचाउन अनि यसलाई अझ व्यापक बनाउनका लागि यस्ता विकृति हटाउन जरुरी छ। भाषणको अधिकांश समय उनले हिन्दू धर्मकै वकालत गर्नेमा खर्चिएका थिए। हिन्दु जागरण नेपालले गरेको लगभग 2 वर्षको प्रयास सफल भएको छ। सनातन विद्वत परिषद नेपाल गठन। नेपालको हरेक क्षेत्रमा अन्यलको भुमरीमा फसेर विदेशी खेलको मैदान बन्दै गरेको सन्दर्भमा नेपालको मौलिकतालाई नष्ट गरेर एकल तानाशाही प्रवृत्ति लडेर एकल धार्मिक साम्राज्यवाद स्थापना गर्न खोजेको विरुद्ध तथा धार्मिक क्षेत्रमा रहेका हरेक अन्यललाई नष्ट गर्न लामो समयदेखि प्रयासरत हिन्दु जागरण नेपालको पहलमा आफ्नो क्षेत्रमा विशिष्टता हासिल गर्नुभएका विद्वानहरूको सहभागितामा विद्वत्व भेला सम्पन्न गरी 7 सदस्यीय कार्य समिति गठन गरेको छ। जुनसुकै कार्य समितिले धार्मिक क्षेत्रका हरेक विभागलाई आगामी बैठकले विभागका प्रमुख गठन गरेर धार्मिक क्षेत्रमा उठ्ने गरेका हरेक सवालको जवाब दिएर समाजको अन्यलाई समाप्त गर्ने घोषणा गर्नुभएको छ। विद्वत्व बेलाका कार्यक्रमलाई डाक्टर निर्मल मणि अधिकारीज्यूले सञ्चालन गर्नुभएको थियो भने डाक्टर गोविन्द शरण उपाध्यायज्यूले कार्यक्रमको उद्देश्य र हिन्दू जागरण नेपालका अध्यक्ष रामकृष्ण उपाध्यायज्यूले विद्वत्व समिति गठनको औचित्यबारे प्रश्न पार्नुभएको थियो। आगामी बैठकबाट समिति विभिन्न भागमा पूर्णता दिने प्रतिबद्धता कार्य समितिले गरेको छ। आचार्य श्री पूर्णचन्द्र ढुङ्गेलज्यूको अध्यक्षतामा 7 सदस्यीय कार्य समिति गठन भएको छ। अब धार्मिक क्षेत्रमा उठेका हरेक सवालको जवाब मिल्ने निकायको प्रारम्भिक स्वरूप तयार भएको छ। अब सनातन धार्मिक क्षेत्रको विषयमा सरकारसँग वार्ता गर्न पनि आजको समितिको गठनले सहज बनाइदिएको छ। धर्मद्वारा समाजको रूपान्तरण, धार्मिक विरुद्ध हाम्रो अभियान भन्ने मूल नाराका साथ स्थापित धार्मिक संस्था हिन्दू जागरण नेपालले प्रत्येक जिल्लामा आफ्नो समिति गठन गर्ने क्रममा 2073 साल भदौ 26मा रूपन्देहीमा पनि समिति गठन भएको छ। धर्म परिवर्तन बन्द गरौं र गरौं भन्ने नाराका साथ हिन्दू जागरण नेपाल रूपन्देही जिल्ला कार्य समिति चयन हिमाल घिमिरेको अध्यक्षतामा बसेको बेलाले समितिको चयन गरेको थियो। लामो समयदेखि हिन्दू जागरण नेपाल अभियान इजरायलमा कार्यरत आउनुभएकी तथा इजरायलकी संस्थापक उमा ढकालको अध्यक्षतामा 11 सदस्यीय तटस्थ समिति चयन गरेको थियो, जसमा उपाध्यक्षमा सञ्जय श्रेष्ठ, सचिवमा नारायण प्रसाद कोइराला, कोषाध्यक्षमा सपना पोखरेल, सहसचिवमा राम सुमेर यादव, सदस्यमा जनक गौतम, पुष्कर ज्ञवाली, तिलक कणेल, कमला पराजुली, भीमार्जुन पोखरेल, कमला काफ्ले चयन भएका छन्। हिन्दुत्व संरक्षण तथा धर्म परिवर्तन विरुद्ध महाअभियान अन्तर्गत रूपन्देहीमा पनि शाखा गठन गरेको समितिले जनाएको छ। अन्तमा हिन्दुत्व संरक्षण तथा धर्म परिवर्तन संलग्न भई नेपालको मौलिक धर्म, संस्कार र संस्कृतिको संरक्षणको लागि कटिबद्ध हुन चाहनुहुन्छ भने हिन्दू जागरण नेपाल अभियान इजरायल तथा यसको भातृ संगठन हिन्दू जागरण युवा संघ इजरायलमा सम्पर्क गर्न सक्नुहुनेछ। हिन्दू जागरण युवा संघ इजरायलले सञ्चालन गर्दै आएको आध्यात्मिक युवा जागरण कार्यक्रमको छोटो धर्म गतिविधि यति नै। यो प्रस्तुति कस्तो लाग्यो? यहाँहरूले आफ्नो सुझाव र सल्लाह हामीलाई hindu.israel75@gmail.com मा पठाउन सक्नुहुनेछ। कार्यक्रम सुनेर बस्नुहुने सम्पूर्ण श्रोतागणलाई धन्यवाद। हवस् त आजलाई यस कार्यक्रमबाट बिदा माग्न चाहन्छु। शुभरात्रि।
हजुर सुभाष थापाज्यू, यहाँले पनि कार्यक्रमको अन्तिममा आएर धर्म गतिविधि एकदमै कर्णप्रिय आवाजमा हामीलाई सुनाएर आनन्दित बनाउनु भयो र विश्वभरि नै भएका यथार्थ घटनालाई लिएर हामीमा ल्याउनु भयो र हामीलाई जान्ने मौका पनि दिनुभयो। एकदमै खुसी पनि लागिरहेको छ। हाम्रो कमल थापाले चाहिँ हाम्रो धर्म परिवर्तन गर्न आउनेलाई चाहिँ लखेट्ने काम सुरुवात गर्नुभएछ। यो चाहिँ हाम्रो कार्यक्रमले चाहिँ सफलता प्राप्त गरिरहेको छ भन्ने हामीले ठानिसकेका छौँ र काहीँ न काहीँबाट अहिले विश्वव्यापी रूपमा चलेको यो हिन्दू जागरण अभियानले सफलता हासिल एक दिन पक्कै पनि गर्ने छ भन्ने सकारात्मक सोच लिएर अगाडि बढिरहेका छौँ र त्यस्तै गरेर विभिन्न क्षेत्रमा भएका सङ्गठनका गतिविधिहरू पनि हामीमा अवगत गराउनुभयो। विगतमा पनि यहाँले धेरै राम्रा प्रस्तुतिहरू हामीलाई अवगत गराउँदै आउनुभएको थियो र भोलिका दिनमा पनि यस्तै अरू जानकारीहरू आशाका साथमा आजको यो बिहिबारको आध्यात्मिक युवा जागरण कार्यक्रमबाट धेरै धेरै धन्यवादका साथमा शुभरात्रि भन्न चाहन्छु। मित्रहरू, उहाँ हुनुहुन्थ्यो सुभाष थापाज्यू, हिन्दू जागरण युवा संघ इजरायलको संयोजक तथा हिन्दू जागरण इजरायलको चाहिँ सक्रिय सदस्य पनि। उहाँले धेरै राम्रो भूमिका हामी माझ निभाइराख्नु भएको छ। उहाँहरू जस्तो युवाको पूर्ण सहयोगले गर्दा पनि आज यो संस्था, यो सङ्गठन अघि बढ्न धेरै सफल भइरहेको छ पनि भन्न चाहन्छु। मित्रहरू, आजको यो आध्यात्मिक युवा जागरण कार्यक्रम लगभग अब हामी सकिनेतिर लागिसकेको छ। यहाँ उपस्थित धेरै धेरैजना मित्रहरूलाई मैले पाएको छु। कोपिला देवकोटाज्यू, सदीक्षा कोइरालाज्यू, गीता गौतमज्यू, देवी घिमी, देवी सुवेदीज्यू, भीमकुमारी लाफाज्यू, राधा बास्तोलाज्यू, राम भण्डारीज्यू, देवीज्यू, देवी पनि यहाँ मैले अर्को देखिरहेको छु, शान्ति गेवालीज्यू, सुमित्रा आचार्य भण्डारीज्यू, मोनिका शर्माज्यू, सुभाष थापाज्यू, गोविन्दज्यू, युरिना उपाध्यायज्यू, सुषमा भट्टराईज्यू, भक्ति सापकोटाज्यू, यहाँ हिम नेउपानेज्यू, हर्क बहादुर खड्काज्यू लगायत हामी माझ धेरै अरू मित्रहरू पनि छुटेर जानु भइसक्यो, जसले उपस्थित भएर कार्यक्रमको शोभा बढाइदिनु भयो, श्रवण गरिदिनु भयो र प्रस्तुति राखिदिनु हुने पनि सबै सबै मित्रहरूलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। आउँदा दिनहरूमा पनि यहाँहरूको उपस्थित यस्तै रहिरहोस्। हामीले यो चाहिँ कार्यक्रम भनेको एउटा विशुद्ध धार्मिक कार्यक्रम हो। पछिल्ला कार्यक्रममा अब पछिल्लो हप्तामा यदि यहाँहरूको आफ्नो प्रस्तुति राख्नुहुन्छ भने कृपया अहिले नै जानकारी पनि गराउन सक्नुहुन्छ। देश विदेशबाट चाहिँ माया गरेर पाल्नुहुने सम्पूर्ण सम्पूर्ण मित्रहरू यहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। यो कार्यक्रम तपाईँ हाम्रै कार्यक्रम हो, कसैको स्वार्थ भाव लिएर एक्लै पर्सनल कुरामा अगाडि बढेको कार्यक्रम होइन। देशको धर्म नष्ट भएर गइरहेको छ र आफ्नो मौलिक धर्म संस्कारलाई बचाउनको लागि हामीले सकि नसकी विदेशमै भएर पनि यो प्रयास गरेको छ। आउनुहोस्, तपाईँहरू पनि हामीलाई हातमा हात दिनुहोस्, साथमा साथ दिनुहोस् र हामीलाई यो नेपाल चाहिँ एउटा मौलिक धर्म र संस्कार संस्कृति नष्ट हुनबाट बचाउँ पनि भन्न चाहन्छौँ। र हामीलाई आज विशेष अतिथिज्यूले चाहिँ अमूल्य समय दिएर धेरै राम्रा कुराहरू हामी माझ राख्नुभयो। उहाँले हामीलाई सहानुभूति प्रेरणा पनि दिनुभयो। यो एकदमै प्रशंसनीय कार्य हो। यसलाई निरन्तरता हामीले साथ दियौँ भने अवश्य पनि हिन्दू राष्ट्र पुनः कायम गर्न सक्छौँ भनेर उहाँले एकदमै प्रेरणा दिनुभयो। र आउँदा दिनहरूमा यदि हिन्दू जागरण इजरायललाई चाहिँ सहकार्य गर्नु परेका दिनहरूमा पक्कै पनि यहाँहरूबाट पनि केही सहयोग पाउँछौँ भन्ने अपेक्षा हामीले पुरा राखेका छौँ पनि भन्दै यहाँको अमूल्य उपस्थितिको गरिमामय उपस्थितिको लागि विशेष अतिथिज्यू शान्ता ज्ञवालीज्यू, चितवन समाज इजरायलकी अध्यक्षज्यूलाई पुनः हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र हाम्रो हिन्दू जागरण अभियानलाई सुरुवात गर्ने पण्डित भागवताचार्य रामकृष्ण उपाध्यायज्यूप्रति पनि हार्दिक हार्दिक नमन गर्न चाहन्छौँ। र जो अभियन्ताहरू यहाँ लागि पर्नु भएको छ देश विदेशबाट एउटा युवा अवस्थामा चाहिँ देशलाई छिन्न भिन्नबाट बचाउनको लागि एउटा निस्वार्थ अगाडि बढेका ती हँसिला मुहार युवा वर्गज्यू, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यहाँहरूको साथ सहयोग चाहिँ हामीलाई अटुट मिलिरहोस्। यहाँहरूको पूर्ण सहयोगको अपेक्षा छौँ, किनभने एउटाले मात्रै गर्दाखेरि सङ्गठन चल्दैन। यहाँहरू सबै युवाको एकता अहिलेको आवश्यकता हो। यहाँहरू सबै हामी भएरै गरेको कार्य हुँदाखेरि अहिले सफलता पनि दिन प्रतिदिन हामीले हासिल गरिरहेका छौँ र अवश्य हामी चाहिँ लक्ष्य चाहिँ प्राप्त गर्नेछौँ भन्ने पनि महसुस गरिरहेका छौँ भन्दै कार्यक्रम सञ्चालन गर्ने क्रममा मबाट केही कमी कमजोरीहरू भएको भए पक्कै पनि यहाँहरू सबैले क्षमा गरिदिनुहुनेछ भन्ने पूर्ण आशाका साथमा पुनः अर्को बिहिबार अरू आध्यात्मिक सामग्रीका साथमा उपस्थिति हुने बाचा गर्दै आजको यो बिहिबारको आध्यात्मिक युवा जागरण कार्यक्रमबाट यहाँहरू सम्पूर्णको कल्याणको कामना गर्दै बिदा हुन चाहन्छौँ। शुभरात्रि, शुभ पल, धन्यवाद।